सो मेरो स्क्रिन भिजिबल छ नि है?
हुन्छ।
एकदम एकदम।
ल, let's start है त। सो सबभन्दा सुरुमा अब we will start from the very scratch होइन। सो सुरुमा इलिस्ट्रेटर खोलौँ। I hope सबैजनाले इलिस्ट्रेटर चाहिँ हाल्नुभयो है। Okay, so once you open up Illustrator, यस्तो विन्डो आउँछ होइन तपाईँको। अब यस्तो भन्दा नि युजली यस्तो डायलग बक्स पनि आउँछ, मेरोमा चाहिँ आएन स्टार्टिङमा होइन। सो यो न्यू डकुमेन्ट भनेर एउटा यस्तो पपअप बक्स जस्तो आएको हुनसक्छ। So let's start from the very top है त। सबभन्दा एकदम बेसिक स्क्रैच लेभलबाट we will get started by इलिस्ट्रेटरको चाहिँ यो लोड हुने बित्तिकैको मेन्युदेखि we will start. So हामीले इलिस्ट्रेटर खोल्ने बित्तिकै सबभन्दा सुरुमा this dialogue box appears. अनि इफ यो एपियर गर्न भने चाहिँ you can simply go to file अनि न्यू है। न्यू गरेपछि this box will appear. अब यो बक्स भनेको चाहिँ it's the entry point of the Illustrator होइन। हामीले कुनै पनि डिजाइन गर्न लाग्दाखेरि चाहिँ यसमा चाहिँ हामीले जुन डकुमेन्टमा हामीले काम गर्न लागेको छौँ, जुन आर्टबोर्ड भनेर भन्छौँ हामीले होइन। सो जुन चाहिँ त्यो ब्ल्याङ्क स्पेसमा हामीले डिफ्रेन्ट डिजाइन्सहरू बनाउँछौँ त्यसलाई चाहिँ हामीले आर्टबोर्ड भनेर भन्छौँ। सो त्यो आर्टबोर्डको डिफ्रेन्ट सेटिङ्सहरू मिलाउनको लागि, साइजहरू मिलाउनको लागि होइन। सो त्यसको लागि चाहिँ हामीले यहाँनिर सेटिङ्सहरू मिलाउँछौँ। ओके, सो सबभन्दा सुरुमा let's go over here होइन। यहाँ माथि चाहिँ you can see mobile, web, print, so different prebuilt सेटिङ्सहरू छ। अब जस्तै कुनै मोबाइलको लागि केही हुन्छ नि, कुनै मोबाइलको साइजमा चाहिँ केही डिजाइन्सहरू बनाउनु छ भने you get that पहिले नै इलस्ट्रेटरमा त्यो फाइल साइजहरू हुन्छ। त्यसै गरी वेबको लागि केही हो भने अब जस्तै यो 1920 by 1080 भने स्ट्यान्डर्ड एउटा वेबको साइज भयो होइन। त्यसै गरी 1280 by 800, so different prebuilt साइजेसहरू छ। You can either stick with this one or we can give our custom साइजेसहरू है। सो this is web. अनि यहाँ प्रिन्ट भनेर चाहिँ प्रिन्टमा चाहिँ युजली यो A4 size, letter होइन, A3 भन्ने यो डिफ्रेन्ट यस्तो साइजहरू हुन्छ। र if we look over here होइन, यहाँ साइडमा हेऱ्यौँ भने चाहिँ this is where we will interact. सबभन्दा सुरुमा चाहिँ there is this untitled one भनेर लेखेको छ। This is the name of our artboard, name of our so आर्टबोर्डको नाम चाहिँ हामीले के राख्ने त अथवा हाम्रो डकुमेन्टको नाम चाहिँ के राख्ने त भन्ने कुरा चाहिँ हामीले यहाँ मेन्सन गर्छौँ। So for now we can simply do के राख्ने, सेसन भनेर राखौँ न। सो त्यो भयो। अनि अर्को यहाँ छ विड्थ र हाइट भन्ने छ होइन। त्यो भनेको चाहिँ जुन अहिले मैले कुरा गरेँ त्यो ब्ल्याङ्क स्पेसको क्यानभास आर्टबोर्ड होइन, त्यो आर्टबोर्डको विड्थ कति राख्ने, हाइट कति राख्ने भन्ने कुरा हो। You can see here 612 point by 792 point चाहिँ एउटा डिफल्ट साइज दिएको छ। अनि यहाँ साइडमा हेऱ्यो भने चाहिँ पोइन्ट्स लेखिरहेको छ। If we click right here, यहाँ चाहिँ अरू अरू पनि डिफ्रेन्ट युनिट्सहरू छ मेजरमेन्टको। हामीले मिटर, किलोमिटर भने जस्तै गरी यसको पनि अब पोइन्ट्स हुन्छ, पिकास हुन्छ, इन्चेस, मिलिमिटर, सेन्टिमिटर, पिक्सल्स छ होइन। सो अब हामीले मोस्टली एकदम नर्मली युज गर्ने भने चाहिँ it's pixel. सानो डकुमेन्ट्सहरूको लागि चाहिँ we use pixel र अलिक ठुल्ठुलो डकुमेन्ट, ठुल्ठुलो जस्तै ब्यानरहरूको लागि छ भने चाहिँ we use inches. Okay, I see something, केही मेसेज आएको हो के? ओके, सो let's continue है। सो त्यो भयो। सो पिक्सल्स फर स्मल डकुमेन्ट्सहरू र अलिक ठुलो डकुमेन्ट्समा जाने बित्तिकै we go for inches. So अहिलेको लागि चाहिँ we stick with pixels. अब कति पिक्सलको चाहिँ डकुमेन्ट बनाउने भन्ने कुरा चाहिँ इट्स एकदमै सब्जेक्टिभ कुरा होइन। अब के को लागि बनाउनु लागेको हो त्यसमा डिपेन्ड गर्ने कुरा हो। अब जस्तै फेसबुकहरूको लागि चाहिएको छ भने you can just simply रञ्जितले no भनेर, ए ओके। सो हामीले यहाँ गएर फेसबुक इभेन्ट ब्यानर साइज भनेर खोज्यौँ भने so it gives this standard फेसबुकको इभेन्टको ब्यानर साइज है, 1920 by 1005 pixels भनेर दियो। So this usually keeps on changing. अब त्यो फेसबुकले डिफ्रेन्ट अपडेट्सहरू निकालिरहेको हुन्छ अनि This keeps on changing. अब यहाँ कतै हेऱ्यो भने 1200 by 628 छ। सो 1920 by 1005 pixel भनेको छ। सो अहिलेको लागि let's use this है, 1920 by 1005। So you can simply 1920 pixel width. So एउटा कुरा चाहिँ नोट गर्ने, यसरी जुन यो 1920 by 1005 लेखा हुन्छ, यसमा सधैँ यो अगाडिको चाहिँ विड्थ हुन्छ अनि पछाडिको चाहिँ हाइट हुन्छ है। फेरि यो चाहिँ हाइट र यो चाहिँ विड्थ भनेर कन्फ्युज हुनु होला, अगाडिपट्टि सधैँ विड्थ हुन्छ र पछाडि चाहिँ हाइट हुन्छ। सो 1920 पिक्सल विड्थ हुने भयो र हाइट चाहिँ हाम्रो 1005 पिक्सल हुने भयो। अनि अर्को छ यहाँ ओरिएन्टेसन भन्ने। अब विड्थ हाइटभन्दा ठुलो हुने बित्तिकै यो ल्यान्डस्केप मोडमा जान्छ होइन, किनभने ल्यान्डस्केप भनेको अब एज we know यसो छड्के बनाएर हेर्ने हो। अनि पोर्ट्रेट मोड हुन्छ, पोर्ट्रेट मोडमा चाहिँ width is less than height. So यसमा क्लिक गऱ्यो भने यो हाइट र विड्थ र हाइटलाई अटोमेटिकली यसले स्विच गरिदिन्छ। सो त्यही डकुमेन्टलाई चाहिँ इन पोर्ट्रेट फर्ममा देखाउने भयो। For now we need landscape. So ल्यान्डस्केपमा जाऊँ, विड्थ 1920 हुन्छ र हाइट 1005 हुन्छ। र यहाँ चाहिँ आर्ट बोर्ड भनेर छ, कतिवटा आर्ट बोर्ड चाहिँ राख्ने भनेर we can increase it as we want, कतिवटा चाहिन्छ। For now we can just keep it as one default. अनि अर्को एउटा चिज भनेको चाहिँ अब यो ब्लिडहरू भनेको यो पछि प्रिन्टिङहरूमा चाहिने अलिक एडभान्स चिजहरू हो। सो यो अहिले चाहिँदैन, त्यो मार्जिनहरू छोड्ने कुरा हो। यहाँ एडभान्स अप्सनमा गयौँ भने चाहिँ एउटा यो कलर मोड भन्ने छ। सो हिजो मैले कुरा गरेको थिएँ आरजिबी र सिएमवाइके भनेर, आरजिबी र सिएमवाइके। Can any one यसो क्विकली टेल मी आरजिबी र सिएमवाइके को डिफरेन्स? एनी वान? एकदम छिटो। मेरो आवाज त आइरह नि। रन्जितले कलर कम्बिनेसन भनेर भन्यो है। Color combination is not exactly correct. Okay, kind of correct color combination पनि। यसलाई call out a random name. Okay, एकजनाले भन नि त, यो विमल मगरले भनिदेऊ नि त, के थाहा छ आरजिबी र सिएमवाइके को बारेमा? विमल अर क्रिसले भन्दा नि हुन्छ, युजली एक्टिभ मैले क्रिसलाई देखिरहेको हुन्छु।
हेलो।
हजुर।
अहिले त आरजिबी भने चाहिँ जस्तो रेड ग्रिन ब्लूको जुन कम्बिनेसन भयो आरजिबीको होइन, अनि यसमा चाहिँ कस्तो प्राइमेरी कलर्स चाहिँ रिफर गर्छ भन्ने त्यसरी बुझिरहेको। अनि सिएमवाइके भनेको चाहिँ स्यान क्यान भन्छ या के भन्छ, cyan magenta yellow and ब्ल्याकको combination. अनि यसलाई चाहिँ कस्तो हुन्छ भने मोनिटर्स अनि जस्तो टेलिभिजन स्क्रिनहरूमा चाहिँ युज हुने जस्तो लाग्यो मलाई।
ओके, सो आरजिबी चाहिँ हामीले टेलिभिजन मोनिटर्सहरूमा युज हुन्छ, सिएमवाइके चाहिँ हामीले नर्मली प्रिन्टको लागि युज हुन्छ है। So it was almost correct, ठिक छ।
confuse भएको दुइटामा।
ए विमल हिजो म थिएन भनेर भने, okay no problem. Okay, so let's continue है त। सो कलर मोड यहाँ सिएमवाइको छ, I will change it to RGB. अनि अर्को भने रास्टर इफेक्ट छ, मैले हिजो भनेको थिएँ त्यो कहिले कहिले एक्सपोर्ट गर्ने बेलामा चाहिँ यो 72 PPI भन्ने पिक्सल पर इन्च भन्छ, त्यसले गर्दा क्वालिटी एकदम नराम्रो आइदिन्छ। सो we select 300 PPI है त। सो यति गरेपछि we hit create अनि we have this blank canvas है त। यति गरेपछि यो ब्ल्याङ्क स्पेस आउँछ। Now this is called the art board है। यसमा चाहिँ हामीले डिजाइन्सहरू बनाउँछौँ, यसमा चाहिँ हामीले अब हुन्छ नि what ever जे जे गरे पनि we do within this white area है। अनि यसको साइज भनेको चाहिँ त्यही हामीले अहिले हामीले राखेको 1920 पिक्सल विड्थ छ र 1005 पिक्सल यसको हाइट छ है। सो त्यसबाट यो आर्ट बोर्ड बनायो। अब लाइक सुरु गर्नुभन्दा अगाडि चाहिँ सबभन्दा सुरुमा I want everyone to actually reset गरौँ होइन। हाम्रो जस्तै सबैको डिफ्रेन्ट डिफ्रेन्ट आउन सक्छ, कहिले कहिले यो प्यानल्सहरू कसैको कता हुनसक्छ, कसैको कता हुनसक्छ। सो एक्चुअली रिसेट गर्नको लागि चाहिँ होइन, इफ अलिकति डिफ्रेन्ट आएको छ भने you can go to window है।
विन्डोभित्र we have this work space भन्ने छ। अनि वर्क स्पेसमा you just see if यो एसेन्सियल्स भन्ने सेलेक्ट छ कि छैन है। कहिले कहिले यो अरू अरू सेलेक्ट भएको हुनसक्छ, जस्तै कहिले कहिले यो लेआउट भएर बस्या हुनसक्छ, त्यसले गर्दाखेरि अलिकति डिफ्रेन्ट देखिन्छ कि यो के हो के हो जस्तो हुनसक्छ होइन। So to reset it, select essentials. अनि एसेन्सियलमा पनि गइसकेपछि वान्स यो रिसेट एसेन्सियल्स भन्ने छ, so you just select reset essentials. त्यसले चाहिँ के गरिन्छ भन्दाखेरि सबै कुरा ब्याक टु नर्मल है, एज it is बनाइदिन्छ यसले चाहिँ। सो this is the एकदम डिफल्ट, केही पनि चेन्ज नगरेको एकदम ब्ल्याङ्क क्यानभास जस्तो, सबै सेटिङ्सहरू पनि रिसेट गरेर है। सो if कसैलाई केही प्रब्लम भयो भने just let me know. So we have this. अब सबभन्दा सुरुमा चाहिँ एक्चुली सर र यहाँ के के छ we can just look at it. यहाँ साइडमा चाहिँ this is a tool bar है। यहाँ हामीले अब डिजाइनहरू गर्नलाई चाहिने खालको सबै टुल्सहरू चाहिँ यहाँ साइडमा छ। So there are different selection टुल्सहरू भन्ने छ, पेन टुल भन्ने हुन्छ होइन, सबैको आफ्नो आफ्नो काम छ। पेन ब्रस टुल छ, यहाँनिर कलर्सहरूको कुरा छ। So this is the tool box है। एउटा त्यो मेकानिक्सहरूको चाहिँ आफ्नो टुल बक्समा डिफ्रेन्ट टुल्सहरू, रेन्ची सेन्ची होइन, स्क्रु ड्राइभर भएको जस्तै these are our tools that will use to manipulate the design. अनि त्यसपछि अर्को भनेको यहाँ माथि भनेको यो डिफ्रेन्ट अप्सन्सहरू छ यहाँनिर माथि। सो डिफ्रेन्ट मेन्यु बटन्सहरू छ होइन, यहाँनिर सबैमा अब डिफ्रेन्ट डिफ्रेन्ट के भन्ने सब मेन्युजहरू छ। अब यो सबको आफ्नै आफ्नै काम छ। अनि if we look यता राइट साइडमा चाहिँ यहाँ चाहिँ केही डिफल्ट सेटिङ्सहरू जस्तो छ यहाँ साइडमा। सो यो माथिको पार्टमा मात्रै हेऱ्यौँ भने यहाँनिर युनिट्समा पिक्सल भनेर छ होइन। जस्तै अहिले हामीले त्यो यो डकुमेन्ट सेट गर्ने बेलामा यसलाई 1920 by 1005 pixel गर्दाखेरि पिक्सल सेलेक्ट गरेको थियौँ। पछि हामीलाई जस्तै यो डकुमेन्ट क्रिएट गरिसकेपछि नि यसलाई चेन्ज गर्न मन लाग्यो भने we can simply select inches or points or whatever है। मलाई चाहिँ पिक्सल सजिलो लाग्छ। अनि यहाँ आर्टबोर्ड 1 छ, अनि we can like edit the artboard होइन। यो आर्टबोर्डको चाहिँ हामीले एक्स एक्सिस, why axis, यो विड्थ र हाइटहरू पनि पछि चेन्ज गर्न नि मिल्छ, आर्टबोर्डको नाम चेन्ज गरिदिन मिल्छ होइन। So all this kind of stuff है। नर्मल अब पोर्ट्रेट भनेको यो भयो, ल्यान्डस्केप भनेको त्यो भयो। सो सुरुमा त्यो गरेको सेटिङ्सहरूलाई पनि केही चेन्जहरू गर्नु पऱ्यो भने चाहिँ you have this option right here है। यो डकुमेन्ट भन्नेमा we can change it any time we want. अब अहिले यो रुलरहरू यताउता छ, यो अहिले छोडिदिउँ हामीले। अनि अब अर्को इम्पोर्टेन्ट चिज भनेको चाहिँ के छ हामीसँग भन्दाखेरि ओके, यहाँनिर हामीले सबैजनाले यहाँ भ्यूमा गयो भने तलपट्टि यो स्मार्ट गाइड्स भन्ने छ होइन, यो कतिको अफ हुनसक्छ। So I want everyone to enable this है, स्मार्ट गाइड्स भन्ने। यसले चाहिँ हामीलाई डिजाइन गर्ने बेला धेरै हेल्प गर्छ। सो कहिले कहिले अफ भएको हुनसक्छ, so you just simply on it. यहाँ क्लिक गऱ्यो भने यहाँ एउटा साइडमा टिक जस्तो देखिनुपर्छ। So this is the smart guides. So यति भएपछि अब टु गेट स्टार्टेड मैले चाहिँ त्यो अहिले सबैलाई त्यो लर्निङ मेटेरियल्स भनेर फाइल दिएको थिएँ। अनि त्यसमा चाहिँ I have different स्टफ्सहरू हामी सकभर सबै कभर गर्न खोज्छौँ। अनि हेरौँ, सो मेन टार्गेट चाहिँ एउटा यो पेङ्गुइन भन्नेबाट स्टार्ट गर्छौँ। सो यसबाट चाहिँ हामीले एउटा क्यारेक्टरलाई चाहिँ सिम्पल सेप्सहरू युज गरेर कसरी बनाउन सक्छ हेर्छौँ। त्यसपछि will jump into banner. अनि इफ हामीले भ्यायौँ भने यो सिम्पल लोगो छ, यो लोगोलाई पनि हामीले बनाउँछौँ है त। So let's start with this penguin भन्ने फाइल है। यो पेङ्गुइन भनेको चाहिँ it's drawing, यो चाहिँ मैले पनि नेटमा भेटेको थिएँ। अनि we will try to trace it है। यो हातले बनाएको ड्रइङ हो, यसलाई चाहिँ हामीले इलिस्ट्रेटरमा तानेर यसको यो आउटलाइनहरू हेरेर we will try to make vector art with this penguin. So let's start. अब त्यो यो फाइललाई चाहिँ हामीले इलिस्ट्रेटरमा खोल्नको लागि चाहिँ we just go to file, यहाँ प्लेस भन्ने छ होइन। So you just click place. Place click गरेपछि you search for कहाँ छ त्यो फाइल चाहिँ होइन। मैले चाहिँ यहाँ राखेको छु होइन, डिजाइन वर्कसप। ओके, सो यहाँनिर पेङ्गुइन भनेर छ। So I just hit place. अब यदि लाइक यस्तो प्लेस गरिहाल्नु भयो भने पनि नो प्रब्लम है। अब फेरि हामीले यसलाई स्केल गर्नुपर्छ अनि त्यहाँबाट अलिक झ्याउँछ। त्योभन्दा बरु what we can do is place गरेपछि You click this penguin अनि यहाँ एउटा टेम्प्लेट भन्ने अप्सन छ है, यो लिङ्कको तलपट्टि टेम्प्लेट भन्ने छ। If you select template अनि प्लेस, अब यसले के गरिदिन्छ भन्दाखेरि यो फाइल चाहिँ यो जुन पर्टिकुलर फाइल छ जसलाई हामीले ट्रेस गर्नुपर्ने छ यसलाई चाहिँ यसले लक गरिदिन्छ कि। So you cannot move it है। यो चाहिँ ट्याक्क डकुमेन्टको सेन्टरमा लक भएर बसिदिन्छ। एक्सक्युज मी, मलाई अलिक खोकी लागिरहेको छ, त्यसले गर्दाखेरि don't mind my cough. So त्यो टेम्प्लेट क्लिक गरेर प्लेस गरेपछि यसले अटोमेटिकली डकुमेन्टको सेन्टरमा ल्याएर राखिदिन्छ अनि यसलाई चाहिँ लक गरिदिन्छ। अब लक चाहिँ कहाँबाट गरे हो त भनेर हेर्ने हो भने we have something called layers है। यहाँ यो प्रपर्टिज भन्ने छ यहाँ टप राइट ह्यान्ड कर्नरमा, यहाँ हामीले लेयर्समा गयौँ भने सो यो लेयर्स भनेको चाहिँ हामीले यहाँ डकुमेन्टमा जति पनि चिजहरू ल्याएर राख्छौँ अथवा जे जे पनि बनाउँछौँ नि त्यो सबैको चाहिँ रिप्रेजेन्टेसन चाहिँ यहाँ लेयर भन्नेमा आएर बस्छ। सो लेयरमा चाहिँ डिफ्रेन्ट डकुमेन्टमा भएको चिजहरूको चाहिँ एउटा रिप्रेजेन्टेसन जस्तो गएर बस्छ। अब यो हामीले हेऱ्यौँ भने यो ताला जस्तो लगाएको साइन छ होइन। So this is the penguin है। अब यो ताला हामीले जस्तै अहिले त यो केही नि क्लिक स्लिक गर्न मिलेको छैन, केही ड्र्याग गर्न मिलेको छैन। अब यो पेङ्गुइन यो लकमा क्लिक गऱ्यौँ भने now we can size it है। यसलाई ठुलो बनाउने सानो बनाउने गर्न मिल्छ। यसलाई म थोरै ठुलो बनाउँछु, अरू भयो ठुलो पनि नबनाऊँ किनभने अहिले यत्तिकै गरौँ। अर्को एउटा कुरा है, जस्तै यहाँ सानो सानो देखिरहेछ। So if you want to zoom in होइन, अलिकति यो डकुमेन्टमा जुम इन गर्न मन लाग्यो भने यहाँ साइडमा यो यस्तो यो म्याग्निफाइङ ग्लासको अप्सन छ। ओके, सो यो म्याग्निफाइङ ग्लासको अप्सनमा क्लिक गरेर यहाँ प्लस गऱ्यो भने चाहिँ it just zooms in है, कति जुम इन गर्नुपर्ने हो। र if you want to zoom out simply hold alt अनि यही यो म्याग्निफाइङ ग्लासमा जुन प्लस जस्तो देखिरहेको छ that converts into minus. Alt click गऱ्यो भने then you simply click अनि it gets zoom हट्छ है। सो त्यो एउटा कुरा भयो जुम गर्न र जुम आउट गर्नको लागि। Or you can simply do control plus गऱ्यो भने पनि जुम इन हुन्छ र कन्ट्रोल माइनस गऱ्यो भने जुम आउट हुन्छ है। सो it's a अलिकति युजफुल चिज। अर्को भनेको चाहिँ अब डकुमेन्टमा यताउता सार्नु पऱ्यो भने यो साइडमा यो स्लाइडर जस्तो छ, यो स्लाइडरले चाहिँ अब अप डाउन गर्नलाई अनि लेफ्ट राइट गर्नको लागि चाहिँ यो यसको अप्सन छ है यहाँ साइडमा। तर अब एभ्री टाइम यो गर्नलाई अलिक गाह्रो हुन्छ। So what you can do is अब यसलाई यो जुम गर्ने टुल सेलेक्टेड छ, you simply go to this selection tool सबसे टपको, अनि once you hold space click गऱ्यो भने चाहिँ यो हातको जस्तो सिम्बल आउँछ होइन, हातको जस्तो आइकन आउँछ। न यो हातको आइकन आएपछि चाहिँ के गर्न मिल्छ भने you can just simply click and drag anywhere you want के हुन्छ नि। So once you leave shift त्यसपछि फेरि केही गर्न मिल्दैन है। सिफ्ट दबाउन्जेल चाहिँ त्यो हातको जस्तो आइकन आउँछ, then you can move it anywhere you want है त। सो त्यो भयो। अहिलेसम्म केही कन्फ्युजन छैन नि, सबैजनाले फलो गरेर होला नि है। पेस अलिक फास्ट भयो भने नि let know है। Okay, yes, you can zoom in or out by clicking alt and wheel scroll भनेर भने क्रिसले। सो मैले चाहिँ एकैचोटि धेरै सर्टकट्सहरू दिन नखोजेको होइन, किनभने some of you have already use Illustrator हुनसक्छ, कसै कसैले चाहिँ अब एकदम न्यू हुनसक्छ। त्यस्तो बेलामा चाहिँ एकैचोटि धेरै सर्टकट्सहरू दिँदाखेरि कन्फ्युज हुनसक्छ कि के के गर्यो के के गर्यो जस्तो हुनसक्छ। That's why I'm just अहिले sticking to you can use this to zoom in and zoom out है। क्लिक गऱ्यो भने भयो, अल्ट दबाएर गऱ्यो भने जुम आउट हुन्छ। Or you can do control plus and control minus. अर्को एउटा भने अब त्यही हो, अल्ट क्लिक गरेर यो माउसको व्हिललाई स्क्रोल गऱ्यो भने हुन चाहिँ हुन्छ, बट अब ल्यापटपहरूबाट गरेर रहेछ भने अलिक ज्याउन सक्छ त्यो चाहिँ। सो यो भयो जुम इन जुम आउट गर्ने कुराहरू भइहाल्यो होइन। अब टक्क आफ्नो यो ड्रइङलाई चाहिँ सेन्टर गर्ने अनि let's start. यो यति यो पेङ्गुइनलाई चाहिँ हामीले ट्रेस गरी हेरौँ है त। पेङ्गुइनलाई चाहिँ हामीले के भन्ने, यो पेङ्गुइन चाहिँ बनाइ हेरौँ न। सो सिम्पल छ है। यहाँ साइडमा टुल्समा गयौँ भने यहाँ डिफ्रेन्ट टुल्सहरू, त्यसमध्ये यहाँ एउटा छ रेक्ट्याङ्गल टुल भन्ने। सो यो rectangle tool you just select that है, you just click on it. अनि अब यहाँ हेऱ्यो भने यस्तो पेन्सिल देखाइदियो नि होइन, यहाँनिर यस्तो क्रस गरेर मैले केही बनाउनै मिलिरहेको छैन। That's because यहाँनिर यो लेयरमा गएर हेर्नुभयो भने यो जुन लक भएको लेयर छ यो पेङ्गुइनवाला, त्यो सेलेक्ट भइरहेको छ कि। अनि लक भएको लेयरमा कहिले पनि केही बनाउन दिँदैन इलस्ट्रेटरले चाहिँ। So what you have to do is simply click on this layer 1 भन्ने जुन चाहिँ लक छैन होइन। सो त्यसमा क्लिक गरेपछि now you can create a rectangle है, सिम्पल छ। So you just click on layer 1 and go to properties है। यो चाहिँ अब रिसेट गरे जस्तो प्रोपर्टिजमा गएर बस्यो भने यहाँनिर डिफ्रेन्ट अप्सन्सहरू पपअप हुन्छ। सो अब अहिलेको लागि let's create a rectangle. So हामीले एउटा रेक्ट्याङ्गल बनायौँ। अब यो रेक्ट्याङ्गलमा हेऱ्यौँ भने त्यो जुन भित्रको ब्ल्याक पार्ट छ यसलाई चाहिँ फिल भनेर भन्छ। अब यसको यो रेक्ट्याङ्गल बनाउने बित्तिकै यहाँ साइडमा हेऱ्यो भने यो यहाँ साइडको अप्सन्सहरू चेन्ज भएको छ है। So if you like click somewhere else, यहाँनिर अर्कै थियो, if I click on the rectangle त्योसँग रिलेटेड प्रपर्टिजहरू चाहिँ यहाँ साइडमा देखाइदिन्छ है। सो रेक्ट्याङ्गलको विड्थ कति छ, हाइट कति छ होइन, कुन चाहिँ एङ्गलमा छ, सो डिफ्रेन्ट चिजहरू यहाँ भयो। अनि एपिरियन्समा चाहिँ फिल छ, स्ट्रोक छ र ओपेसिटी भन्ने छ। सो तिनवटा चिज छ। These are very important है। फिल भन्ने बित्तिकै fill is the color that is inside the rectangle, त्यो सेपको भित्र भएको कलर भनेको फिल हो। स्ट्रोक भनेको जुन त्यसको आउटलाइन हुन्छ त्यो आउटलाइनलाई स्ट्रोक भनिन्छ र ओपेसिटी भनेको चाहिँ त्यसको ट्रान्सपेरेन्सी है। ओपेसिटीलाई घटायो भने it just becomes transparent है। सो अहिले 100% छोडिदिउँ। अब fill, you just click on this fill लेखेको कलरको ठाउँ, then here are different colour अप्सन्सहरू है, यसलाई स्वाचेस भनेर भन्छ। सो here are different कलर्सहरू। र अहिलेको लागि चाहिँ ब्ल्याकलाई let's just make it none है, कलर हटाइदिउँ यसबाट। सो कलर हरायो। अब यहाँ स्ट्रोकमा पनि यस्तो रातो काट्टा लगाएको छ, मतलब there is no stroke भन्न खोजेको हो क्या, भनेको यसमा कुनै आउटलाइन नै छैन। If I click somewhere else यो हराउँछ, तर यहाँनिर यसो गयो भने यहाँ कतै कतै क्लिक क्लिक गरे जस्तो चाहिँ हुन्छ। So I just click here and give it a stroke, अलिकति कालो कलरको अलिक बाक्लो स्ट्रोक दियो भने here the stroke होइन। अब स्ट्रोक दिएपछि यसको अब भित्र क्लिक गर्न मिल्दैन किनभने there is no fill. I can just grab it using यो स्ट्रोक है। अब let just align it with our penguin. So यो ट्याक्क पेङ्गुइनको सेपमा चाहिँ हामीले यसलाई ल्याएर राख्यौँ यो रेक्ट्याङ्गललाई है। अब यो टाउकोमा त यस्तो परेको छ नि त गोलो। यो गोलो चाहिँ कसरी क्रिएट गर्ने भन्दाखेरि if you select this rectangle, यहाँ भित्रपट्टि हेऱ्यो भने चाहिँ यहाँ सानो गोलो गोलो डट जस्तो छ होइन, that is called त्यो राउन्डिङ कर्नर्स भनेर भन्छ कि। यो रेक्ट्याङ्गलको जुन यो चुच्चो चुच्चो कर्नरहरू छ त्यसलाई चाहिँ राउन्ड गरिदिन्छ। If you click and drag then यसले चाहिँ ट्याक्क लगाएर यस्तो गोलो बनाइदिन्छ क्या यो कर्नर्सहरूलाई चाहिँ। तर चारैवटा कर्नर यस्तो गरिदियो होइन, अब हामीलाई त माथि मात्रै चाहियो, तल त चाहिएन। So what you can do is अब यहाँ एडिटमा गएर अन्डो गर्न मिल्छ, or you can simply do control Z, सबैलाई थाहा छ होइन त्यो। सो मलाई चाहिँ यो माथिको मात्रै गर्नु पर्यो हो भने you just click एकचोटि यो कुनाकोमा मैले क्लिक गरेँ भने यहाँनिर यसो नोटिस गरेँ भने अलिकति चेन्ज हुन्छ क्या। यो अरूको बिचमा गोलोको बिचमा डट जस्तो छ, यसको त्यो गोलोको बिचको डट हराउँछ। मैले त्यसलाई सेलेक्ट गरेँ भने अब यसलाई तान्यो भने यो मात्रै चेन्ज हुन्छ है। सो एक साइड मात्रै चेन्ज हुने भयो। त्यसै गरी now if you click here and यसमा क्लिक गरेर यसलाई मात्रै तान्यो भने यो मात्रै, यसलाई मात्रै तान्यो भने यो मात्रै चेन्ज हुन्छ होइन। अब I'm doing control Z है। अब मलाई यो दुइटैलाई एकैचोटि तान्नु पऱ्यो भने चाहिँ what you do is यसलाई क्लिक गर्यो, यसको त्यो बिचको डट हरायो। So this is selected, you just hold shift click गरेर अर्को पनि होल्ड गरेपछि now both are selected है। दुइटै सेलेक्ट गर्नको लागि चाहिँ सिफ्ट is the के भन्ने म्याजिकल की जस्तो, हामीले अरू अरू के अरे बेलामा कन्ट्रोल युज गरेर डिफ्रेन्ट सेलेक्ट गर्न मिले जस्तै यसमा चाहिँ सिफ्ट हुन्छ। सो यो दुइटै सेलेक्ट भयो, you just pull it down अनि यो यस्तो टाउको सेप बन्यो है। सो यो एउटा रफ रिप्रेजेन्टेसन बनिसक्यो हाम्रो यो पेङ्गुइनको। त्यसपछि now if you go into यहाँनिर रेक्ट्याङ्गलमै अनि एकचोटि राइट क्लिक गऱ्यो भने चाहिँ now here other options पनि आउँछ कि, रेक्ट्याङ्गल टुल जस्तै ellipse tool, polygon tool, star tool होइन। So let's go into ellipse tool. यो आँखा बनाउनुको लागि चाहिँ will use ellipse tool है। अब यसरी जाँदाखेरि सो सर्कल त बनिरहेको छ तर एउटा uniform shape, uniform height to width ratio नै मेन्टेन भइरहेको छैन। बेला बेला यो पर्पल जस्तो बलेर यतिखेर पर्फेक्ट सर्कल छ भनेर भनिरहेको छ, तर अलिकति तान्ने बित्तिकै बिग्रिन सक्छ होइन। सो यो पर्फेक्टली गोलो छैन है अहिले। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि मैले भर्खर सिफ्ट दबाएर त्यो दुइटालाई सेलेक्ट गरे जस्तै if you hold shift अनि drag a circle then it makes a perfect circle. अब जे गरे पनि त्यो प्रोपोर्सन बिग्रिँदैन कि। सो विड्थ र हाइट के अरे विड्थ र हाइट चाहिँ एउटै रेसियोमा बन्छ सर्कलको। So radius remains the same everywhere, so perfect circle बन्छ होइन। So you just make a circle, then you go into their selection tool. यो सेलेक्सन टुल भनेर चाहिँ अब लाइक जे पनि सेलेक्ट गर्नु पऱ्यो भने त्यही नै हो। अनि you can like यो बिचबाट ग्र्याब गरेर you can just pull it over here है, यो आँखाको बिचमा राखेर you can just shift दबाएर है, फेरि सिफ्ट नदबाउने बित्तिकै फेरि यो बिग्रिन थाल्छ नि है, फेरि यस्तो यस्तो हुन थाल्छ। You just hold shift अनि यसले ट्याक्क मिल्छ, अनि ड्रइङको ट्याक्क अलमोस्ट मिल्ने गरी you just create this. अब अर्को छ, अर्को के छ, अब यो चुच्चो बनाऊँ है बिकहरू। यो भने चाहिँ यसको लागि we need a triangle. So ट्रायङ्गलको लागि चाहिँ यी अहिले सर्कल गरेको थियौँ, त्यसमा you just right click, अरू अप्सन्सहरू पनि आउँछ। You go into polygon tool है। अब यो पोलिगन टुलमा गएर if you pull then सुरुमा यो हेक्जागन आइरहेको छ, तर मलाई त ट्रायङ्गल चाहिएको हो नि त। So we can change the few things. So triangle चाहिएको भएर चाहिँ what you can do is you can click once, एकचोटि लेफ्ट क्लिक गर्नुभयो भने चाहिँ this dialogue appears है। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि कतिवटा साइड्स चाहिन्छ भनेर। अब है यहाँ डिफल्टमा 6 थियो, त्यही भएर अहिले हेक्जागन बनिरहेको थियो। I can just reduce it to 3। Okay गरेपछि I get a triangle है त। So simple as that. Okay, so I फेरि गो इन्टु सेलेक्सन टुल, अनि त्यसपछि अब यसलाई यहाँ बिचबाट ग्र्याब गरेर यहाँ ल्याउन सकिन्छ है। अब यो अलिक सोचेको जस्तो साइजमा भएन। सो अर्को एउटा चिज भने चाहिँ you can rotate this shape. यो साइडमा कुनामा यहाँ गयो भने चाहिँ एउटा यस्तो टाइपको सिम्बल आउँछ, टिल्ट गरे जस्तो। So you can just select that and tilt the design है एज you want. So अब यसमा चाहिँ it's just 10 trial जस्तो, just try it out. Okay, no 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 है त। सो we can do यसरी। अनि अहिले मैले भने जस्तै यो कुनालाई चाहिँ ट्याक्क सेलेक्ट गरेर and just pull it in अनि मेक लाइक that त्यस्तो। अनि यो स्ट्रोक अलिकति पातलो जस्तो लाग्यो होइन मलाई, एकदम पातलो देखिरहेको। सो यसलाई क्लिक गरेर स्ट्रोक भन्नेबाट चाहिँ हामीले स्ट्रोक बढाइन मिल्छ है, थोरै बाक्लो बनाइदिनको लागि चाहिँ। सो यो भयो। अनि त्यसै गरी we can just control C control V, यसको एउटा कपी बन्छ। We can do the same over here. Exactly हुनु पर्दैन है, do it as close to it as possible. फेरि you just control C control V, यसलाई यता पछाडि ल्याउने है त। सो यसरी हात पनि बन्यो। अब त्यसपछि यो पेटको लागि पनि it's simple. यहाँ पोलिगन टुलमै गएर you just right click अनि सेलेक्ट रेक्ट्याङ्गल, अनि यसमा पनि ट्याक्क लाएर यति सेपमा हुने गरी you just create a rectangle, अनि एक साइडलाई चाहिँ कर्भ गरिदिने, यो भयो। अब यो खुट्टाको लागि पनि same, you just use a rectangle अनि एक साइडलाई चाहिँ अगेन कर्भ गरिदिने।
फेरि यसलाई कन्ट्रोल सी कन्ट्रोल भी, फेरि सेलेक्सन टुल युज गर्ने अनि यसलाई लगाएर फेरि अर्को एउटा कपी बनाइदिने है। सो लाइक प्रिटी मच यति भएपछि हाम्रो लाइक अलमोस्ट एउटा सेप चाहिँ आउनु थाल्यो है। सो यसरी चाहिँ we can create सेप्सहरू। सो यो पेङ्गुइनलाई चाहिँ हामीले लाइक केही पनि युज गर्न, जस्ट एउटा रेक्ट्याङ्गल, सर्कल र ट्रायङ्गल, यो तिनवटा सेपबाट मात्रै युज गरेर हामीले यो पेङ्गुइन बनाइसक्यौँ होइन almost. So it's easy as that. So different सेप्सहरू use गरेर चाहिँ हामीले यसरी क्यारेक्टर्सहरू बनाउनु मिल्छ। अब यहाँनिर यो के अरे टाउको दुईवटा कपाल पनि बनाइदिउँ होइन, आँखा पनि बनाइदिनु पऱ्यो नि। अब यो कपालको लागि चाहिँ it's just a straight line. So what we can do is यही रेक्ट्याङ्गलमा यहाँ तल गयौँ भने लाइन सेगमेन्ट भन्ने छ। So we can use that line segment. Line सेगमेन्टमा it's simple, you just click अनि ड्र्याग जता चाहिने हो। त्यसै गरी अर्को पनि you just click and drag है। सो दुईवटा कपाल पनि भयो। अब यो आँखो यस्तो परेको छ। सो त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अहिले नै अब पेन टुल भन्ने त के के युज गर्नु, ओके यो आँखाको लागि चाहिँ अहिले मैले स्ट्रेट लाइन नै युज गरेँ, एकदम नम फेसवाला पेङ्गुइन सोचौँ न। ओके, सो हामीले अलमोस्ट यो एउटा पेङ्गुइन बनायौँ होइन। अब चाहिँ हामीले जस्तै यो ब्याकग्राउन्डको जुन इमेज छ यसलाई एकचोटि हटाएर चेक गर्नु पर्यो। एकचोटि त्यो इमेजलाई हटाएरै हाम्रो कस्तो सेप बन्यो भनेर हेर्न मन छ भने चाहिँ एकचोटि लेयर्समा जाने, अनि त्यहाँबाट यो जुन तलपट्टिको पेङ्गुइनको छ त्यहाँ यो लकको साइन छ र साइडमा चाहिँ यो यस्तो टगल्स भिजिबिलिटी भन्ने छ होइन। भिजिबिलिटीमा क्लिक गऱ्यो भने त्यो सबै हराउँछ अनि you can just see your dear penguin है। So this is what our penguin turn out to be. हामीले यहाँ युज गरेको भनेको जस्ट रेक्ट्याङ्गल, सर्कल र लाइन अनि ट्रायङ्गल। सो एकदम बेसिक सेप्सहरूबाट पनि हामीले यस्तो क्यारेक्टर्सहरू चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ मुख्य कुरा हो यहाँ चाहिँ। सो त्यो भयो है। सो I hope यति भएपछि चाहिँ सेप्सहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो होला है तपाईँहरूले। सो अब चाहिँ हामीले के गरौँ भन्दाखेरि ग्रुपिङ गर्न सिकौँ है त। अब जस्तै अहिले अब हामीले यो ब्याकग्राउन्डको त्यो उसलाई हटाइदिउँ है, त्यो ब्याकग्राउन्डको इमेजलाई। अब हामीले यतिमा काम गर्न खोजौँ। अब सपोज मलाई चाहिँ यो पेङ्गुइनलाई अलिकति ठुलो बनाउनु मन लाग्यो भने चाहिँ what you can do is, अहिले मैले भनेको थिएँ नि कुनै पनि दुईवटा चिजलाई सेलेक्ट गर्नको लागि चाहिँ you just use shift. यो सेलेक्ट, मलाई यो कपाल सेलेक्ट गर्यो र अर्को कपाल नै सेलेक्ट गर्नु पऱ्यो भने you hold shift अनि क्लिक देम। सिफ्ट थिचिरहेर जे जे सेलेक्ट गरिन्छ त्यो सबै सेलेक्ट हुँदै जान्छ होइन। तर अब त्यो भने अलि झ्याउ काम हो यत्रो बिना सबै सेलेक्ट गर्नको लागि। So what you can do is simply sir त्यो डेस्कटप आइकन्सहरूलाई सेलेक्ट गरे जस्तै गरी you can just drag it over everything अनि यो सबै सेलेक्ट हुन्छ होइन। अनि अब what you can do is यसलाई राइट क्लिक गरेर अथवा यहाँ माथि अब्जेक्टमा गयो भने चाहिँ there is something called group. So यो ग्रुप गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब it's a single item जसरी काम गर्छ क्या अब चाहिँ। So you can just scale it up and down every time, individual चिजहरूलाई सेलेक्ट गर्नु पर्दैन, it's just one entity जसरी काम गर्छ है। अनि अर्को कुरा भने चाहिँ हामीले स्केल अप गर्दाखेरि चाहिँ यहाँ यो डिस्टोर्ट भइरहेको छ। सो यो सिफ्ट थिचेर हामीले यसलाई स्केल गऱ्यौँ भने चाहिँ यो सधैँ प्रोपोर्सन चाहिँ एउटै राखिदिन्छ है, त्यो बिग्रिन दिँदैन क्या। सो डिस्टोर्ट हुन दिँदैन, विड्थ र हाइटको रेसियो चाहिँ एउटै मेन्टेन गरिदिन्छ। सो सिफ्ट चाहिँ it's very important tool, very important key in Illustrator. So shift hold गरेर हामीले यो गर्ने बित्तिकै you can just make it small, you can make it big है एउटै प्रोपोर्सनमा। सो यो भयो। अनि नाउ यति भएपछि हामीले ड्रइङ गर्न चाहिँ सिक्यौँ होइन। कुनै पनि अब यसरी नै कुनै पनि जस्तै नेटमा कुनै भेट्नुहुन्छ यस्तो खालको ड्रइङहरू अथवा कुनै एनिमलको अथवा आफ्नै फेसमा पनि ट्राई गर्न सकिन्छ। यसरी नै डिफ्रेन्ट सेप्सहरूबाट चाहिँ एउटा कार्टुनिस्ट लुक जस्तो दिन सक्छौँ हामीले है। अनि अब अर्को टुल चाहिँ के छ भन्दाखेरि there is something called direct selection tool भन्ने नि हेरौँ है त। सो यसलाई एकैछिन साइडमा राखौँ अनि म डाइरेक्ट सेलेक्सन टुल बुझाउँछु है त। सो यहाँ गएर मैले एउटा रेक्ट्याङ्गल बनाएँ है। सो एउटा कुरा नोटिस गर्नु भने नर्मली रेक्ट्याङ्गल बन्छ, तर यदि मैले सिफ्ट दबाएर तानेँ भने एउटा स्क्वायर बन्छ है त। सो सिफ्टले चाहिँ it always maintains the proportion. मैले एउटा रेक्ट्याङ्गल बनाएँ है, यो रेक्ट्याङ्गलमा यहाँ प्रोपर्टिजमा गयो भने मैले एउटा फिल अथवा भित्र कलर पनि हालिदिनु मिल्छ। येल्लो कलर हालिदिएँ है मैले। अब सपोज मैले यसमा यो सेलेक्सन टुल भन्ने सेलेक्ट गरेर यसलाई सेलेक्ट गरेँ भने you can see these पोइन्ट्सहरू है, यो सेतो कलरको। यसबाट चाहिँ we can change its shape, साइजहरू चाहिँ चेन्ज गरिदिन मिल्छ। अनि त्यसपछि अब यो यहाँभित्र क्लिक गऱ्यो भने यसलाई यस्तो तान्न नि मिल्छ होइन, अनि यो रोटेट गर्न मिल्छ। सो त्यो त भयो, तर ओभरअलमा यसले चाहिँ यसले ओभरअल सेपलाई नै म्यानिपुलेट गरिरहेको छ कि होइन। सो ओभरअल सेपलाई नै सानो ठुलो बनाउने गरिरहेको छ। तर इफ मलाई चाहिँ यो एउटा कुनाको यो एउटा कुनालाई मात्रै चेन्ज गर्न मन लाग्यो भने चाहिँ what I will do is direct selection tool भन्ने छ। So if I select that then you can see अलिकति डिफ्रेन्ट तरिकाले देखाउँछ है। यो सेलेक्सन टुल हुँदा यहाँ सबै सेतो थियो भने अब डिरेक्ट सेलेक्सन गर्दाखेरि यहाँ निलो कलरको भएको छ। अब के गर्ने भन्दाखेरि you can just click there अनि बाँकी सबै सेतो हुन्छ, यो एउटा निलो छ। अब if I move it then त्यो एउटा पोइन्ट मात्रै मुभ हुन्छ कि बाँकी केही पनि मुभ हुँदैन। सो यसबाट चाहिँ अब मैले लाइक डिफ्रेन्ट सेप्सहरू बनाउनु मिल्ने भयो अथवा जे पनि गर्न मिल्ने भयो। यस्तो एरो हेड बनाउनु मन लाग्यो अरे होइन। So anything you can think of. जस्तै यहाँ क्लिक गरेँ, फेरि यसलाई पनि चेन्ज गरिदिनु मन लाग्यो अरे। सपोज यो र यो दुईवटा पोइन्टलाई एकैचोटि म्यानिपुलेट गर्नु मन लाग्यो भने यो क्लिक गर्ने, यो होल्ड सिफ्ट अनि अर्कोलाई क्लिक गर्ने। सो यो दुइटै निलो कलरको भयो, whereas other two are in yellow color है त, त्यो दुईवटा पोइन्टहरू चाहिँ। So now what you can do is दुइटैलाई move गर्न मिल्छ, वेयरएज त्यो बाँकी दुइटा चाहिँ it remains constant. So that's the difference between selection and direct selection tool. So अब डिरेक्ट सेलेक्सन टुलले मैले यो बनाएँ, अनि त्यहाँबाट सेलेक्सन टुलमा जाने बित्तिकै अब यसले चाहिँ फेरि ब्याक टु त्यही अब यो जे छ त्यसैलाई नै ठुलो सानो बनाउन मात्रै युज हुन्छ कि। So that's the main difference between selection tool and direct selection tool है। यसको युज पनि अहिले हामी त्यो एउटा ब्यानर जस्तो बनाएर हेर्छौँ, त्यो बनाएर हेर्ने बेलामा चाहिँ you can C कि कस्तो बेला चाहिँ काम लाग्छ डिरेक्ट सेलेक्सन टुल भन्ने। So that's the difference between यो दुइटा। हेर्दाखेरि उस्तै उस्तै देख्यो भने this black one is selection tool अनि अर्को white one is direct selection tool. So direct selection टुलले चाहिँ एउटा पार्टिकुलर पोइन्टलाई मात्रै समातेर पनि हामीले त्यसको सेपहरूलाई म्यानिपुलेट गरिदिन मिल्छ है। सो त्यो भयो। अब अर्को छ, हामीले ड्रइङको टुलहरू हेऱ्यौँ, ब्रस भयो। What we can look at is के युजफुल हुनसक्छ। So let's look at this type tool भन्ने। सो टाइप टुलको काम चाहिँ it's pretty straight forward, यसले जस्ट लेख्नलाई हेल्प गर्छ है। अब यहाँ मैले लेखेँ भने अब फेरि यो लेख्नेबाट बाहिर जानको लागि अथवा यहाँनिर यो लेखेको चिजलाई म्यानिपुलेट गर्नको लागि चाहिँ you just click this selection tool अनि यसको वरिपरि त्यही अहिलेको जस्तै खालको बक्स जस्तो अपियर हुन्छ। You can simply like make it. अब हेर्नु है, अब यस्तो तान्दाखेरि यो स्ट्रेच भयो। सो त्यही भएर what you can do is hit shift अनि पुल it. So जति गरे पनि त्यो साइज बिग्रिन दिँदैन कि। सो अलवेज डिजाइन्सहरू बनाउँदाखेरि आफूले सानो अक्षरमा केही लेख्नु पऱ्यो, त्यसलाई ठुलो बनाउनु पऱ्यो भने अलवेज युज सिफ्ट है त। सिफ्ट गऱ्यो भने चाहिँ त्यसले प्रोपोर्सनलाई मेन्टेन गरिदिन्छ। अब यो मैले यहाँ लेखेँ, अब यसको मैले फन्टहरू चेन्ज गर्नु पऱ्यो भने you can see here character लेखेर यहाँ डिफ्रेन्ट अप्सन्सहरू आइसकेको छ। If you simply hold बाहिर क्लिक गऱ्यो भने त्यही अब बाई डिफल्ट जे देखाइरहेको थियो त्यही हुन्छ। डकुमेन्टको कुराहरू भयो, पिक्सलको यताउता हुन्छ। As soon as I click this योसँग relevant चिजहरू देखाइदिन्छ। जस्तै कलर भयो, यो के अरे टेक्स्टको कलर के राख्ने भन्ने कुराहरू भयो, ओपेसिटीको कुरा भयो, अनि यहाँ क्यारेक्टरमा चाहिँ अब फन्ट कुन राख्ने होइन। सो यो डिफ्रेन्ट अप्सन्सहरू छ। जस्तै मैले यहाँबाट फन्टबाट हेऱ्यौँ भने अब हिजो हामीले हेरेको थियौँ सेरिफ फन्ट भन्ने हुन्छ, स्यान्स सेरिफ फन्ट भन्ने हुन्छ होइन, डिस्प्ले फन्ट हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट चिजहरूको लागि युज हुन्छ भनेर हामीले कुरा गरेको थियौँ। You can see here there are lots of fonts and they are all mixed up. जस्तै कुनै सेरिफ पनि छ, कुनै स्यान सेरिफ पनि छ होइन। So you can see there यो सबै फन्ट्सहरू हजुरकोमा नै हुन्छ भन्ने छैन, मैले धेरै फन्ट्सहरू आफै पनि नेटबाट डाउनलोड गरिरहेको हुन्छु। सो त्यसले गर्दाखेरि I might have more fonts than you have. And just there are pretty good फन्ट्सहरू, जस्तै यो अलिकति मोडर्न लुक भयो होइन, this is kind of script टाइपको भयो, this is display font, यो भनेको सेरिफ फन्ट भयो। सपोज मलाई यहाँबाट चाहिँ एकदम फिल्टर आउट गर्न मन लाग्यो भने यहाँ फिल्टर्स भन्नेमा चाहिँ सी this फनलको जस्तो खालको सेप छ, if you click here then यहाँ अप्सन्स दिन्छ है कस्तो खालको फन्ट चाहिँ फिल्टर गरिदिउँ भनेर। So you can see sans serif, without serif, serif होइन। सो here are different, जस्तै मैले यसमा क्लिक गरेँ भने it displays all the fonts in my system that are sans serif. If I click this then it shows all the fonts that are serif है। त्यसै गरी यो स्ल्याब सेरिफ भन्ने छ, अब यिनीहरू चाहिँ I also have not use, script भन्ने छ है। सो यस्तै यस्तै कुराहरू हो। You can just clear all and you can look at all the fonts that are available है। अहिलेको लागि let's use graphic भन्ने लाइक this one. So यो भयो। अनि you can see here यो ग्राफिक भन्ने सेलेक्ट गरेपछि यहाँ एक्स्ट्रा लाइट भन्ने छ। So these are the different वेट्सहरू, light, regular, medium, bold. ठुल्ठुलो टाइटल्सहरूको लागि you will use bold, black, super भन्ने होइन। सानसानो तल लेखा टेक्स्ट, बडी टेक्स्टहरूको लागि you will use something like thin, रेगुलरहरू use गरिन्छ। सो यो भयो नर्मल टेक्स्ट एउटा यो भयो होइन। अनि अर्को एउटा चाहिँ के छ भन्दाखेरि जस्तै यो चाहिँ मेरो टाइटल भयो अरे, सपोज यो टाइटल भयो, यसको तल चाहिँ मलाई बडी लेख्न मन छ अरे होइन। अब सपोज मैले यहाँ गएर क्लिक गरेँ, अब यो जस्ट किप टाइपिङ होइन, जस्ट किप टाइपिङ। अब त्यो कहिले नै अर्को लाइनमा ब्रेकै हुँदैन नि त, त्यो सिधा लाइनमा गइरहन्छ कि, you just have to enter लेखेर गर्नुपर्ने हुन्छ। सो त्यो भने अलिकति झ्याउ हुन्छ नि त यसरी। So what you can do is you just select that type tool अनि you can create a area के, कुन चाहिँ एरियामा चाहिँ लेख्ने भनेर you can create a square टाइपको होइन, यसरी टेक्स्ट बक्स भन्छ यसलाई चाहिँ। Just click it and leave it. I change the font size है। So as you can see यसलाई चाहिँ टेक्स्ट बक्स भनेर भन्छ। यो टेक्स्ट बक्समा चाहिँ if I keep typing होइन, मैले इन्टर गर्नै पर्दैन, यसले अटोमेटिकली अर्को लाइनमा लैदिन्छ अनि you can just keep typing है। So this is known as a text box. कहिले कहिले हामीलाई अब टाइटल लेखेपछि तल थोरै डिस्क्रिप्सन लेख्नु पर्ला, डिस्क्रिप्सनमा चाहिँ it will be very easy if you use a text box है। अनि यो टेक्स्ट बक्सको साइजहरू पनि चेन्ज गर्न मिल्छ जति चाहिन्छ त्यति। अनि बाँकी चाहिँ अब यसको पनि फन्टहरू चेन्ज गर्नु पऱ्यो, वेट्सहरू चेन्ज गरेर सब यसलाई चाहिँ अब मैले थोरै लाइट गरिदिने हो कि होइन। अनि यहाँनिर स्पेसिङको कुराहरू छ, मैले हिजो बनाएको थिएँ लिडिङ ट्र्याकिङहरू भनेर, यो लाइन हाइट हो यो चाहिँ होइन। जस्तै यहाँनिर यो लाइनहरूको बिचमा जुन हाइट छ त्यसलाई चाहिँ I can change it, I can make it more spacious है। यो हरायो नि जस्तै, किनभने यसले चाहिँ यो टेक्स्ट बक्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेक्स्ट बक्सको साइज जति छ त्यतिमा जति टेक्स्ट देखिन्छ त्यति मात्रै देखाइदिन्छ है। अनि बाँकी चाहिँ यसले आफै लुकाइदिन्छ कि यहाँ यो थोरै रातो सिम्बल जस्तो देखाइरहेको छ, त्यसको अर्थ चाहिँ like some text is being hidden भन्नु खोजेको कि। सो मैले चाहिँ यसको साइज थोरै बढाइदिएँ भने I can see more text. So this is text box. अनि यसमा चाहिँ there is something called यो के अरे ट्र्याकिङ भन्छ। So you can increase the spacing between the letters. जस्तै मैले आविष्कार पाण्डे लेखेको छु, यो चाहिँ अलिकति स्पेसियस बनाइदिन मिल्छ। Can see here, यसो होभर गर्नुभयो भने त्यहाँ अप्सन्सहरू देखाउँछ है। देखाएन तर यस यहीँबाट हुन्छ। त्यसपछि there are options like यहाँ तल प्याराग्राफ भनेर सेन्टर, राइट अलाइन, यिनीहरू त अब त्यो माइक्रोसफ्ट वर्ड चलाएर जस्तै नै हो। सो it's pretty simple है। फन्ट्समा के अरे टेक्स्टमा चाहिँ इट्स यति नै हो, धेरै चाहिँदै छैन। एउटा नर्मल टेक्स्ट हुन्छ जुन चाहिँ एकचोटि just you just tap click once अनि you can start writing. अनि अर्को भनेको चाहिँ you can just click and drag अनि यसले चाहिँ एउटा टेक्स्ट एरिया जस्तो क्रिएट गरिदिन्छ। त्यो पनि अर्को एसेन्सियल कुरा भयो। अनि अब अर्को यो भर्टिकल टाइप टुलहरू भन्ने चाहिँ यिनीहरू अहिले not necessary, too much डिटेलमा गएको पनि झन् झ्याउ मात्रै हुन्छ। So these are the text tool होइन। अनि अब अर्को भनेको चाहिँ के हेर्न सकिन्छ भन्दा लेट्स अहिलेसम्म केही क्वेसन्सहरू केही छ?
के भइरहेछ, छिटो भयो कि ढिलो भयो कि बुझिरहेछ कि बुझिरहेन कि? I need some feedbacks. Follow गरिरहनु भएको छ कि छैन? ओके, रबिनाले बुझिराखेको छ भनेको छ है। अरूले? ओके, त्यस्तो केही क्वेसन्सहरू आयो होइन, if my pace is bit fast त्यो भयो भने नि भन्नु होला। सो कस्तो भन्दा I try to give you teach you the tools जुन चाहिँ एकदम फ्रिक्वेन्टली युज हुन्छ र जसलाई युज गरेर चाहिँ you can get on with designs as soon as possible होइन। सो त्यही भएर धेरै लट्स अफ टुल्स, तर will focus only on the important ones है। सो अहिलेसम्म हामीले हेरेको भनेको सेलेक्सन र डिरेक्ट सेलेक्सनको बारेमा हेऱ्यौँ, अनि त्यहाँबाट यो ड्रइङ टुल, सेप बिल्डर के अरे सेपहरू बनाउने टुलको बारेमा हेऱ्यौँ, त्यहाँ टाइप टुलको बारेमा हेऱ्यौँ। अब अर्को कुन छ भन्दाखेरि अनि यो जुम टुलको बारेमा नि हेऱ्यौँ है। सो एउटा सेप बिल्डर टुल भन्ने छ, I'm not sure त्यो कतिको युजफुल हुनसक्छ, बट ओके। ओके, अब मैले यो सबै चिजहरूलाई ग्रुप गर्ने बारे भनेको थिएँ। अर्को एउटा म अलिकति एसेन्सियल कुरा नै भन्छु। Let's create दुईटा सेपहरू है, अनि let's change their colors. Let's create one more. So I have these three shapes होइन। एज you can C, जस्तै यो रेक्ट्याङ्गल मैले सबभन्दा सुरुमा बनाएको थिएँ, त्यसपछि मैले यो सर्कल बनाएको थिएँ, then I made the star है। भनेपछि मैले यिनीहरूलाई एकअर्कामा खप्ट्याएर राखेँ भने सबभन्दा पछाडि रेक्ट्याङ्गल छ, त्यसपछि सर्कल छ, त्यसपछि स्टार छ है। सो यो चाहिँ किन भइरहेको छ भन्दाखेरि किन रेक्ट्याङ्गल पछाडि छ र यो स्क्वायर के अरे सर्कल अगाडिपट्टि छ होइन, यो सर्कललाई मैले पछाडिपट्टि कसरी पठाउने भन्ने कुरा नि हुनसक्छ। अब हामीले जुन अर्डरमा ड्रइङ गरिरहेको हुन्छौँ त्यही अर्डरमा कुन चाहिँ तलमाथि हुन्छ भन्ने हुन्छ र त्यो चाहिँ हामीले यहाँ लेयर्समा गएर हेर्न मिल्छ है। So if I go into layers and go into यो लेयर वान भन्नेलाई यसो एक्सप्यान्ड गरेर हेऱ्यो भने you can here look at all the things. अहिलेसम्म यहाँ जे जे पनि छ त्यो सबै हेर्न मिल्छ। जस्तै if I click in this पेङ्गुइनको सेप, यहाँ साइडमा एउटा निलो बत्ती बल्यो होइन। If I select this Avishkar Pandey लेखेको, यहाँनिर निलो बत्ती बल्यो। सो what ever I select त्यहाँनिर देखाउँछ है। सो यहाँनिर हरेक चिजहरू त्यहाँ लेयर्समा रिप्रेजेन्ट भइरहेको छ। अब if I look at this rectangle, it is at the bottom, त्यसपछि सर्कल, त्यसपछि स्टार होइन। सो यहाँ लेयर्समा चाहिँ जुन अर्डरमा चाहिँ यहाँको एलिमेन्ट्सहरूलाई यहाँ हुन्छ रिप्रेजेन्ट हुन्छ, त्यही अर्डरमा चाहिँ कुन चाहिँ तल हुन्छ कुन चाहिँ माथि हुन्छ भनेर थाहा हुन्छ क्या हामीलाई चाहिँ। सो रेक्ट्याङ्गल सबभन्दा तल भएपछि त्यसको माथिपट्टि सर्कल हुन्छ, सर्कलको माथि स्टार हुन्छ। अब let's go to properties है। सो अब सपोज मलाई चाहिँ यो रेक्ट्याङ्गललाई सबसे टपमा सबभन्दा माथिपट्टि ल्याउन मन लाग्यो भने what I can do is यहाँ अरेन्ज भन्ने छ यहाँ साइडमा। So if I click outside then everything disappears होइन। सो यहाँ यो ब्ल्याङ्क आयो साइडमा। Now if I select this rectangle, now I can see here something called arrange. So if I click on arrange, so यहाँ चारवटा अप्सन छ, bring to front, bring forward, bring के अरे सेन्ड ब्याकवर्ड र सेन्ड टु ब्याक भन्ने होइन। सो यसको अर्थ चाहिँ के हो भन्दाखेरि ब्रिङ टु फ्रन्ट भनेको सबभन्दा अगाडि ल्याइदिए भन्न खोज्यो, ब्रिङ फरवर्ड भनेको एक स्टेप मात्रै माथि लिएर आइज भनेर भन्नु खोज्यो, सेन्ड ब्याकवर्ड भनेको एक स्टेप पछाडि धकेल्ने, सेन्ड टु ब्याक भनेको चाहिँ सबसे पछाडि धकालिदिने। सो सबसे पछाडि धकाल्ने तर कहाँको पछाडि भनेर भन्दाखेरि चाहिँ यही लेयर्समा है। जस्तै you can just look here है, यो रेक्ट्याङ्गल अहिले यहाँ बिचमा छ होइन, सो यहाँ थर्ड पोजिसनमा छ। Let's go to properties, let's go to arrange and let's just do bring to front. So अब के भयो भन्दाखेरि यो सबसे अगाडि आयो है। अब now if you go into layers then you can see rectangle is sub at the top होइन, त्यसपछि स्टार छ, त्यसपछि सर्कल छ। सो यसरी नै लाइक if यो स्टारलाई माथि ल्याउनु मन लाग्यो भने जस्ट click arrange, bring to front होइन। सो यसरी नै you can manipulate कुन चाहिँ अगाडिपट्टि आउने भनेर। सो बनाउने बेलामा चाहिँ कहिले कहिले हामीले सेप्सहरू बनाइरहेको हुन्छौँ, अनि त्यहाँबाट कहिले कहिले त्यो लेयर्समा तलमाथि भइदिन्छ कि। सो अनि पछि गर्दाखेरि चाहिँ you might get confuse, यो किन अगाडि आयो, यो किन पछाडि गइरहेको भनेर होइन। सो त्यसको लागि चाहिँ it will be very helpful है। सो त्यो एउटा कुरा चाहिँ मलाई भनिदिनु मन थियो। सो अरेन्जिङको कुरा भयो, अनि अर्को भने मैले ग्रुपिङको कुरा त भनि नै हालेँ। So you can just go into object, अनि if you group them then everything becomes like a single shape है। अनि अर्को एउटा चाहिँ के छ भन्दा जस्तै मैले यो तिनवटालाई ग्रुप गरेँ है, तिनवटालाई ग्रुप गरेपछि यो एउटै एन्टिटी जसरी काम गर्छ। यसलाई ठुलो बनायो भने नि सँगै ठुलो हुन्छ, सानो बनायो भने सँगै सानो हुन्छ। सो युजुअल स्टफ। कहिले कहिले के भइदिन्छ भन्दाखेरि you just double click on something के, यो डबल क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि बाहिरको जम्मै चिजहरू ग्रेड आउट भइदिन्छ है, केही पनि सेलेक्ट गर्न मिलिरहेको हुँदैन कि। अनि कहिले कहिले चाहिँ कन्फ्युज हुनसक्छ कि ल के भयो, लाइक बिग्रियो क्या जस्तो हुनसक्छ नि त। यो तिनवटा चाहिँ सेलेक्ट भइरहेको छ बट बाहिर केही नै सेलेक्सन भइरहेको छैन। So this is called isolation mode भनेर भन्छ कि। अहिले त झन् एकदम फेमस टर्म हो होइन आइसोलेसन भन्ने, हामी सबै अब कोरोनाको डरले होम आइसोलेसनमा भनेर बसिरहेको छौँ। त्यसै गरी यसमा पनि यो आइसोलेसन मोड भनेर भन्छ कि। सो अरूभन्दा अलिकति टाढा जस्तो भयो क्या यिनीहरू चाहिँ होइन। सो यिनीहरूसँग चाहिँ मैले म्यानिपुलेट गर्न मिल्छ, तर यो अरू चाहिँ केही पनि चलाउन मिल्दैन। अब यसबाट बाहिर निस्किनलाई चाहिँ what you can do is यहाँ माथि एउटा यस्तो ग्रे बार जस्तो आएको छ, यसमा चाहिँ यो साइडमा ब्याक जस्तो अप्सन छ, back one level, exit isolation mode भन्ने छ। So once you click that it goes back to normal है। सो if you फेरि क्लिक गरेर अब कहिले कहिले यस्तो भयो भने you can simply double click outside अनि it goes back to normal. So कहिले कहिले यो हुनसक्छ ग्रुप भएको आइटम्सहरूमा चाहिँ हामीले लाइक झुकेर डबल क्लिक गर्न सक्छौँ, it goes into isolation mode. You can simply move anything, त्यो ग्रुपमा भएको चिजहरूसँग चाहिँ खेल्न मिल्छ अनि you can go out and it again becomes a single entity है। सो त्यो आइसोलेसन मोडमा चाहिँ you can change individual आइटम्सहरू। So यो थियो ग्रुपिङको कुरा। अनि I also taught you arranging है, लेयरमा कुन चाहिँ तलमाथि गर्ने भन्ने कुराहरू। Now let's go into coloring. Let's colour हाम्रो पेङ्गुइनलाई। सो यो पेङ्गुइनलाई कलर गर्नुभन्दा अगाडि चाहिँ I want to so कि जस्तै यहाँनिर होइन यो ओभरल्याप भइरहेको छ, it looks very untidy नि त, यस्तो अनटाइडी त it doesn't look good. So इलिस्ट्रेटरमा चाहिँ एउटा चिज छ सेप बिल्डर टुल भन्ने। सो if you go यहाँ साइडमा यसो हेऱ्यो भने यो इरेजर जस्तोको तलपट्टि यसो होभर गऱ्यो भने you can see shape builder tool भनेर छ होइन। You can click select the shape builder tool है। सो it's एकदमै एकदमै युजफुल टुल हो यो चाहिँ। हामीले डिफ्रेन्ट सेप्सहरू क्यारेक्टर्सहरू बनाउँदाखेरि चाहिँ it can be एकदमै एकदमै हेल्पफुल, एकदमै युजफुल है। So if I go here अनि यस्तो यो के भन्ने डटेड लाइनहरू जस्तो डटेड एरिया जस्तो देखाइरहेको छ। सो यो सेप बिल्डर टुलको काम चाहिँ के हो भनेर भन्दाखेरि एउटा सानो एक्जाम्पल लिएर हेरेर मैले सबभन्दा सुरुमा। So let's make a rectangle and let's make a circle है। Okay, अनि let's give them a color maybe. So you select two colors, as you can see this is at the top, this is at the bottom, किनभने मैले सुरुमा रेक्ट्याङ्गल बनाएको थिएँ। अब what we can do is जस्तै अहिले त यो दुईटा फरक फरक छ होइन, some other color कस्तो मजा आएन। सो अहिले त यो दुईटा फरक फरक कलर छ। अब सपोज होइन मैले चाहिँ यो दुईटालाई सेलेक्ट गरेँ, I went to shape builder tool, गएपछि यहाँनिर यो एरोको तल प्लस जस्तो देखाएको छ होइन। सो यदि मैले यो प्लसलाई क्लिक गरेर डिफ्रेन्ट एरियाजहरूलाई चाहिँ कम्बाइन गरिदियो भने it just becomes a single shape के है। यो सबै त्यो बिचको बाउन्ड्रीहरू सबलाई हटाइदिन्छ अनि now it becomes a single shape. अब सपोज मलाई यो सबैलाई सिङ्गल सेप बनाउन मन छैन, जस्तै यति भागलाई चाहिँ डिलिट गरिदिन मन छ अरे, यो रेक्ट्याङ्गलको यति यो कर्भलाई मात्र राख्न मन छ भने you can hit alt अनि त्यो प्लस जुन छ त्यो माइनस हुन्छ है। त्यहाँनिर यसो त्यो कर्सरको तलपट्टि याद गऱ्यो भने प्लसको तल माइनस आउँछ। अब you can simply click in it, त्यो इन्टायर एरिया नै गायब भइदियो कि यो जुन बाउन्ड्रीले सेपरेट गरिरहेको थियो। If I click again minus over here, त्यो पनि डिलिट भयो। So now we can use this shape है। अब यो पनि एउटा सेप भयो। सो यो चाहिँ it can be very useful है। अब अर्को एउटा चिज पनि देखाउन चाहन्छु सेप बिल्डर टुलको चाहिँ युज भनेको, suppose you select the shape builder tool होइन, सपोज यो बिचको जुन एरिया छ यसमा चाहिँ मलाई अरू नै डिफ्रेन्ट कलर हाल्न मन लाग्यो अरे कि। Now just look at this है त, मैले अहिले सेप बिल्डर टुल सेलेक्ट गरेको छैन है, सिम्पली यो सर्कललाई सेलेक्ट गरेँ भने there is no way मैले चाहिँ यो बिचकोमा मात्रै सेपरेट कलर हाल्न मिल्दैन कि है। मैले यसमा कलर चेन्ज गरिदिएँ भने यो इन्टायर सर्कल पनि चेन्ज हुन्छ। Now let's select both of them, let's select the shape builder tool है। अब now let's go and select a different color, let's say green. अब जुन यो बिचको एरिया छ, बिचको एरियामा गएर क्लिक गरिदियो भने now you can simply change just that area के हैन। So it can be so useful हैन, यस्तो कुराहरूमा चाहिँ कलरिङहरू गर्ने बेलामा पनि you can चाहिँ apply different different colors to different shape. If you just move it, यसले चाहिँ यो टुक्रा पारिदिइसक्यो, तिनवटा टुक्रा पारिदिइसक्यो। सो तिनवटा टुक्रा पारेर तिनटैमा डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरू हालिदिएको छ हैन। So you can see, so यस्तो यस्तोमा चाहिँ यसरी चाहिँ सेप बिल्डर टुलले काम गर्छ है। You can either remove certain parts of the design or you can join the certain parts of the design. अब त्यति थाहा भएपछि now let's work on our penguin. अब सुरुमा त पेङ्गुइनको यो पुरै डिजाइनलाई सेलेक्ट गरौँ। Now let's select the shape builder tool है। अब सबभन्दा सुरुमा यहाँनिर थोरै एरिया देखिरहेको छ। अब यसलाई चाहिँ मलाई योसँग जोइन गरिदिन मन लागेन, यो सेपरेट एरिया जस्तोलाई। So I just click there and that part disappears है। सो अब यो जुन पार्ट छ यसलाई पनि मैले यहाँ भित्रसँग जोइन गरिदिन्छु, that part disappears. यसलाई पनि मैले योसँग जोइन गरिदिन्छु, that part also disappears है। सो it's so easy के हैन। सो यति गरिदिने बित्तिकै this part disappears अनि this two line join गरिदिएँ। सो एउटा खुट्टा भयो, अर्को खुट्टा भयो, हात भयो, आँखा भयो। सो अहिलेको जुन त्यो एक्सेसिभ सेपहरू थियो त्यो सबै हरायो कि हैन। त्यो एक्सेसिभ यहाँ चुचो चुचो निस्किरहेको थियो त्यो सबै हरायो। अब कलरिङ गर्नलाई पनि let's use the shape builder tool है त। So first let's select shape builder tool. अब let's go into fill. अब let's select maybe black color है। अनि अब त पेङ्गुइनको त यो एरिया ब्ल्याक हुन्छ। So you just click there and it becomes black हैन। टेल पनि ब्ल्याकै हुन्छ। So you just click there and it becomes black. हात पनि कालै हुन्छ हैन। सो अब खुट्टा र बिक चाहिँ मेबी समथिङ लाइक यस्तो ओरेन्जिस कलर हुन्छ होला, yellowish, I don't know. You just click there, you just click there, you just click there हैन। So you can just see के कति सिम्पली our design. अब you can just remove the stroke है। यसमा चाहिँ अब you just remove the stroke, त्यो आँखा हरायो हैन, त्यो गर्न खोजेको थिएन, ल ठिक छ, त्यसलाई छोडिदिउँ स्ट्रोकलाई पनि। सो you can C अब यो आँखा एउटा मात्रै किन यस्तो बनाएर राख्दैन। सो यो आँखालाई डिलिट गर्नु पर्ला भने यो पुरै सेलेक्ट भइरहेको छ है। मैले आँखालाई क्लिक गरेँ भने यो डिलिट गरेँ भने पुरै पेङ्गुइनै डिलिट हुन्छ। So I can go into isolation mode, select this and delete. Let's create a good eye for it. एउटा गोलो बनाम, you just hit shift, गोलो बनाम हैन। So I want the eye to be black अनि स्ट्रोक हटाइदिउँ, स्ट्रोकमा राख्दा हुन्छ हैन। अनि त्यसै गरी you can make another circle, अलिक सानो खालको, अनि you can make that white. अनि you select the selection tool गरेर यहाँ यसो आँखामा राखिदियो। So it looks more like a reflection. So you select both of them अनि त्यही अहिलेको जुन सेप बिल्डर टुल छ त्यसबाट चाहिँ you can click alt and negative, जस्तै अल्टले चाहिँ डिलिट गरिदिन्छ। You just do that and त्यो एरिया सबै हटाइदिन्छ and you are just left with this shape है। यसलाई लगेर you can just keep there, अलिकति सानो बनाउने, सिफ्ट दबाएर सो that shape नबिग्रोस्। You can just keep it there and we have a beautiful penguin हैन त। So it's simple as that के। अनि finally you can just group it all together, किनभने आँखा फेरि हामीले पछि निकालेका थियौँ। So you have this penguin over here. अब यो पेङ्गुइनलाई चाहिँ मलाई यतापट्टि फर्काउन मन लाग्यो भने चाहिँ what you can do is कहाँ गयो, अब्जेक्टमा गएर ट्रान्सफर्ममा गयो भने यहाँ you can C reflect भनेर you can reflect it. अब यहाँ प्रिभ्यू भन्ने अन गऱ्यो भने you can just see कस्तो देखिन्छ एप्लाई गरिसकेपछि होइन। So you can flip it horizontally or vertically, यसलाई भर्टिकली चाहियो, so you flip it vertically and you have this beautiful penguin होइन त। So in this way you can design characters in Illustrator के। सो यसरी क्यारेक्टरहरू बनाउनु मिल्छ। अनि यति भएपछि I think you also learn कलरहरू कसरी युज गर्ने पनि। सो यहाँ फिल्डमा गएर you just select the colours. Okay, so यो भयो एउटा सिम्पल हामीले क्यारेक्टर जस्तो बनायौँ। यहाँसम्म कसैलाई केही छ? ओके, ध्रुवले अन्नेसेसरी लाइनिङलाई कसरी हटाउनु भनेको थियो त्यही मैले एक्सप्लेन गरेको थिएँ होइन। I hope everyone got it. अब चाहिँ let's move on. यहाँसम्म कसैलाई केही प्रब्लम छ त? खै त, खै कसैले भन्नु पर्यो, लक्ष्मणले गट it भन्नु भने।
हेलो,
हजुर
यसो तपाईँ इलस्ट्रेटरमा जानुहोस्, म त्यहाँबाट एउटा कन्फ्युज भएको छु, लाइक म अलिकति त्यो लेयर्समा के होइन, लेयर्समा एकपल्ट जस्तै यतापट्टि त्यो सर्कल टाइपको छ नि सानो सानो,
हजुर हजुर,
हामी त्यसको चाहिँ त्यसलाई चाहिँ हामीले कसरी यो के गर्ने हो त्यसबाट चाहिँ?
यो गोलोलाई
हजुर हजुर।
ए सेलेक्ट डाइरेक्ट लेयरबाट सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ you just click there होइन। जस्तै क्लिक गऱ्यो भने यहाँनिर हाइलाइट हुन्छ कि, मैले यहाँ त्यो सर्कलमा क्लिक गरिदिएँ भने
ए
त्यो पर्टिकुलर कुन चाहिँ लेयर हो भनेर चाहिँ यहाँ आर्टबोर्डमा सेलेक्ट हुन्छ। जस्तै मैले यहाँ अनसेलेक्ट गरेँ, यहाँ यो सर्कलमा क्लिक गरेँ भने it's just select that. यदि मैले पुरै लेयरलाई नै सेलेक्ट गरेँ भने त्यो लेयरमा भएको जम्मै चिजहरूलाई एकैचोटि सेलेक्ट गरिदिन्छ कि।
ए ए ए ओके, भनेपछि त्यो हामीलाई यो कुन चाहिँ रहेछ भनेर थाहा पाउनलाई त्यहाँबाट पनि सजिलो भयो।
त्यही भएर चाहिँ हामीले काम गर्दाखेरि त्यसैले हामीले काम गर्दाखेरि चाहिँ जस्तै ड्रइङहरू छ भने त्यसलाई एउटा सेपरेट लेयरमा राख्ने होइन। जस्तै मैले यहाँनिर यो पेङ्गुइनलाई चाहिँ एउटा सेपरेट लेयरमा राखौँ। नयाँ लेयर बनाउनलाई चाहिँ यहाँ तल छ है, new layer, create new layer भनेर you can just create a new layer. यसमा डबल क्लिक गऱ्यो भने you can change the name, penguin भनेर राख्न मिल्यो होइन। अब सपोज मलाई यो पेङ्गुइनलाई चेन्ज गर्नु मन लाग्यो भने यहाँनिर साइडमा एउटा निलो बत्ती बलिरहेको छ होइन, यो लेयर वानको साइडमा, so you can just simply click that. अनि यहाँ माथि पेङ्गुइनमा लगेर छोडिदियो भने त्यो पेङ्गुइनलाई अटोमेटिकली त्यो अर्को लेयरमा कपी गरिदिन्छ कि। अब न if you take this penguin then this penguin is on top है। सो पेङ्गुइन टपमा किन छ भने यहाँ लेयरमा चाहिँ penguin is in top layer than layer one. So यो पेङ्गुइनलाई सेलेक्ट गरेर यसलाई you can simply drag it down, layer वानको तलपट्टि लेयर छोड्यो भने it goes back है त। So this was a simple way to use लाइन्सहरूको कुरा भयो। अनि हामीले यता लेयर्सहरूलाई पनि युज गऱ्यौँ है। अब मैले यहाँ जे जे गरेको छु त्यसलाई म यत्तिकै छोडिदिन्छु। अनि I want to create a new art board अनि have a fresh start है त, एउटा नयाँ आर्ट बोर्डमा let's do a separate art.
Question आएको छ आविष्कार, क्वेसन आएको छ च्याट बक्समा।
Okay, yellow colour fill गर्ने कसरी फेरि भनिदिनु भनेर भनेको। ओके होइन, त्यो दुईवटा तरिका छ है त यसमा चाहिँ। सपोज अहिले त मैले यसलाई ग्रुप गरेको छु है, मैले यहाँ क्लिक गरेँ भने यो पुरै सेलेक्ट भइरहेको छ। सो अहिले अनग्रुप गरिहेरौँ, so that everything is. So ungroup गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सबै पार्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट जसरी काम गर्छ कि है। सो सबै पार्ट, सबै इन्डिभिजुअल पार्ट्सहरू सेपरेटली सेलेक्ट गर्नु मिल्छ। अब सपोज I select this है, यो पेङ्गुइनको बिकलाई सेलेक्ट गरेँ अनि I go into properties, यहाँनिर फिल भनेर छ। So you can just click there अनि change the colour of the beak है। अब कुन चाहिँ राख्ने हो, रातो राख्ने हो कि अब खैरो राख्ने हो कि निलो राख्ने हो कि, you can simply select the colour you want है। सो मैले येल्लो सेलेक्ट, अब त्यो एउटा तरिका भयो होइन। अब what you can, अर्को चाहिँ कुन तरिका भने मैले चाहिँ अहिले सिकाएको कुन तरिका भन्दाखेरि सपोज यो सबै सेलेक्ट गर्नुभयो अरे होइन, अनि त्यहाँबाट यो सेप बिल्डर टुल भन्ने छ कि, so you select the shape builder tool अनि त्यसपछि you can just simply go and कुन चाहिँ कलर राख्ने हो, अनि त्यसपछि कुन चाहिँ पार्टमा त्यो कलर एप्लाई गर्ने, you can click there, त्यो पार्टहरू अटोमेटिकली कलर चेन्ज हुन थाल्छ कि होइन। सो एकदम सिम्पली गर्नु पर्दाखेरि त्यो पुरै सेलेक्सन गरेर है, you can control Z. तर सबसे इजी पार्ट भने चाहिँ you can just click shift गरेर कुन कुन एरियामा एउटै कलर लाग्ने हो त्यो पार्टलाई सेलेक्ट गर्ने, फिलमा जाने अनि you can just select different colors है। त्यो सेप बिल्डर भनेको चाहिँ that is also way, but यसरी गर्दा it might be more easier. अनि लास्टमा चाहिँ आफूले जस्तै यस्तो पेङ्गुइन बनाएको छ नि, कहिले कहिले के हुन्छ झुकेर बिक मात्रै तानिन सक्छ अथवा यो मात्रै मुभ हुन सक्छ कि, त्यही भएर अलवेज लाइक यसलाई सेलेक्ट गर्ने सबैलाई अब्जेक्टमा गएर यो ग्रुप भन्ने छ, ग्रुप गरिदिएपछि अब यो एज अ सिङ्गल एन्टिटी जसरी काम गर्छ है। So I hope you got that. Line draw कसरी भन्नुभएको रे भनेर भन्यो विष्णुले। लाइनको लागि चाहिँ it's simple, यहाँनिर यो जुन सर्कल इलिप्स टुल भन्ने अथवा यहाँ जुन यो रेक्ट्याङ्गल जे पनि हुनसक्छ त्यहाँनिर है, यहाँनिर जुन सेलेक्टेड छ त्यो देखाउँछ। त्यहाँ गएर राइट क्लिक गर्नु भने लास्टमा यो लाइन सेगमेन्ट टुल भन्ने छ। So you can simply click the line segment tool अनि क्लिक एन्ड ड्र्याग अनि you will get this line है त। अनि यो लाइनलाई चाहिँ स्ट्रोक भनेर भनिन्छ। यहाँ राइट साइडमा हेऱ्यो भने you can C stroke भन्ने छ। अनि यो स्ट्रोकको चाहिँ you can increase the width, कति मोटो बनाउने हो भन्ने कुरा सेलेक्ट गर्न पाइन्छ होइन। सपोज यो यस्तो मोटो बनाउनु मन लाग्यो भने you can make it. अनि यहाँ कुना कुनामा हेऱ्यो भने चाहिँ you can C यस्तो फ्ल्याट लाइन जस्तो छ नि त। सो यो फ्ल्याट लाइनलाई चाहिँ चेन्ज गरेर मलाई यहाँनिर अलिकति राम्रो फिनिसिङ दिन मन लाग्यो भने चाहिँ यो स्ट्रोक भनेर लेखेकोमा you can click, अनि यसपछि यहाँनिर यो फर्दर अरू पनि अप्सन्सहरू जेनेरेट हुन्छ कि। अनि यहाँ क्याप भन्ने छ होइन। सो करेन्टली चाहिँ यो बट क्याप भन्नेमा छ अहिले चाहिँ। You can simply select round cap अनि you can C है यहाँनिर यस्तो स्ट्रोकको एन्डमा चाहिँ यस्तो गोलो भइदिन्छ कि। सो यसले चाहिँ अलिकति राम्रो फिनिसिङ दिनलाई हेल्प गर्छ है। यसो त्यो कुरा भइरहेको बेलामा स्ट्रोकको बारेमा पनि भनिदिएको। I hope विष्णुले त्यो बुझ्यो लाइन कसरी ड्र गर्ने। विजयले पनि त्यो येलो कलरको भनेको बुझ्यो होला है, बुझ्यो भए त्यहाँ साइडमा यसो च्याटमा लेखिदियो। सो अब हामी के गरौँ भन्दाखेरि एउटा मैले ब्यानरको डिजाइन राखेको थिएँ, त्यो ब्यानरको डिजाइनलाई हामी कपी गरौँ है त। त्यसको लागि चाहिँ अब मलाई यो आर्टबोर्ड चलाउनु मन लागेन, यो आर्टबोर्डलाई जस्ता जस्तै छोडिदिन्छु। I need another artboard यतापट्टि साइडमा है। So what I do is, अरू कुनै तरिका छ कि? ओके, या है कसरी गरे नबुझेको भए यहाँ साइडमा जुन डकुमेन्टको अहिले मैले सुरुमा भनेको थिएँ आर्टबोर्डहरूको यो डकुमेन्ट भनेर लेखेको छ, एडिट आर्टबोर्डमा जाने अनि त्यसपछि यहाँनिर यो नेम आर्टबोर्डको नेम भनेको ठाउँमा चाहिँ यहाँ साइडमा एउटा सानो प्लस जस्तो साइन छ, जस्ट क्लिक that plus अनि यसले चाहिँ अर्को एउटा आर्टबोर्ड जेनेरेट गरिदिन्छ है। So there are two artboards now, एउटा यो वान यो टू। ओके, अब यो आर्टबोर्डलाई मलाई अब यहाँ होइन अलिकति यता सार्न मन लाग्यो भने यहाँनिर यो जुन अहिले मैले जुम टुल भन्ने भनेको थिएँ त्यसको माथिपट्टि एउटा छ आर्टबोर्ड टुल भन्ने, त्यो आर्टबोर्ड टुलमा पनि सेलेक्ट गरेर यसलाई चाहिँ अब अलिकति यता ल्याउन मन लाग्छ या अलि माथि लान मन लाग्छ, जस फ्रिली चलाउन पाइन्छ जता लान मन लाग्छ। अझ यहीँबाट सानो ठुलो बनाउन नि मिल्छ। अब सेप चाहिँ बिग्रिन्छ यसबाट होइन यसरी गर्दाखेरि, तर there is a option to do it भनेर भन्नु खोजेँ है मैले चाहिँ। Do it यता साइडमा चाहिँ सारौँ न। यो सिफ्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो है। जस्तै यो मलाई आर्टबोर्डलाई पनि अब यसरी तान्दाखेरि एकदम सिधा लाइनमा तान्न मन लाग्यो भने चाहिँ you can just hit shift अनि यसले चाहिँ सिफ्टले चाहिँ एकदम सिधा लाइनहरूमा तान्नलाई हेल्प गर्छ कि। यहाँबाट यसरी छड्के साइड। ओके, सो त्यो भयो। अब यसमा चाहिँ हामीले एउटा ब्यानर बनाउँछौँ। त्यो ब्यानर पनि मैले अहिले त्यो हजुरहरूलाई दिएको फाइलमै छ होइन, त्यहाँनिर एउटा ब्यानर भनेर राखेको छु। You can simply place गर्न मिल्छ। अनि अब प्लेस गर्दाखेरि चाहिँ you can simply, अब अहिले चाहिँ मैले टेम्प्लेट गरेको थिएँ होइन, जस्तै यहाँनिर प्लेस गर्दाखेरि चाहिँ यो फाइललाई सेलेक्ट गरेपछि यो टेम्प्लेट भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ के गर्छ भन्दाखेरि यो टेम्प्लेटले चाहिँ अब यहाँनिर यो अटोमेटिकली सेट राखिदिन्छ। तर यदि म्यानुअली आफैले राख्ने हो भने चाहिँ त्यो टेम्प्लेटमा सेलेक्ट गर्नु भएन भने यस्तो अप्सन देखाउँछ, क्लिक गऱ्यो भने ऱ्यान्डमली राखिदिन्छ। What you can do is place गर्ने अनि त्यहाँबाट यहाँ कति एरियामा राख्ने हो भनेर आफैले यस्तो सेलेक्ट गरिदिनु मिल्छ कि। सो धेरै ठुलो नबनाउने हो भने ठ्याक्क यति मात्रै चाहिन्छ चाहियो हो मलाई भनेर यसरी राख्न मिल्छ है। सो यो ब्यानरलाई चाहिँ यहाँ माथिपट्टि राखेर let's try to recreate this banner है। यहाँनिर हामीले यसो सानसानो एलिमेन्टहरू देख्न सक्छौँ, त्यसलाई चाहिँ हामीले यहाँ कपी गर्छौँ है त। सो सबभन्दा सुरुमा चाहिँ हामीले यहाँ माथि के देख्न सक्छौँ भन्दाखेरि let's make this part है त। सो यो साइडको यो जुन रेक्ट्याङ्गल जस्तो छ, let's create that. सबभन्दा सुरुमा we need a rectangle है, सबसे इजी तरिका हो rectangle. So you just create a rectangle. अनि यहाँ अब त्यो अहिलेको सेटिङ्सहरूबाट यो स्ट्रोक एकदम मोटो आइरहेको छ। सो यो स्ट्रोकलाई चाहिँ पातलो गर्ने, यहाँ स्ट्रोकको साइडमा you can just make it small है, अर सिम्पली स्ट्रोक हटाएर एउटा फिल हाल्दा नि हुन्छ। फिल भनेको चाहिँ भित्रपट्टिको कलर, एउटा कुनै अलिकति लाइट कलर मेबी अहिले we will change that. So let's make, so we made this है। यो रेक्ट्याङ्गल यस्तो स्ल्यान्टेड तरिकाले छ होइन। अब यस्तो स्ल्यान्टेड बनाउने there are different तरिकाहरू, तर मलाई चाहिँ सबसे इजी वे चाहिँ के लाग्छ भन्दाखेरि you can simply do direct selection tool होइन। त्यसपछि you can select this particular corner, अनि यो कर्नरलाई you can just drag है। अब यसलाई सिधा लाइनमा तान्न मन छ भने फेरि you just hold shift, अनि कहाँसम्म चाहिने हो त्यहाँसम्म तान्ने होइन। त्यसपछि ट्याक्क तलकोलाई नै अब अलिकति अझै स्ल्यान्टेड चाहिने हो भने अलिक पछाडितिर तान्यो भने you just get this shape, it's pretty close है। यो अलिक धेरै यता जस्तो लाग्यो, यसलाई थोरै के भइरहेछ। ओके, पेङ्गुइन भन्ने लेयरमा बसेछ है। Let me create a new layer, banner भनेर। I don't know why चलाउन मिलिरहेको छैन। So I did it from start है, मेरो त्यहाँ खै के कारणले गर्दा चलिरहेको थिएन। So you just make a यसरी स्ल्यान्टेड एउटा डिजाइन बनाउँछौँ। अब सपोज मलाई चाहिँ यही ब्लू कलर चाहियो नि त होइन। सो मलाई चाहिँ यसको कलरलाई यहाँ कपी गर्न मन लाग्यो भने चाहिँ there is a tool call eye dropper tool. सुरुमा यो डिजाइनलाई म सेलेक्ट गर्छु, त्यसपछि I dropper टुललाई सेलेक्ट गरेर मैले जहाँ क्लिक गर्छु नि त्यहाँको कलर चाहिँ यहाँ कपी गरिदिन्छ। सो it's एकदम युजफुल टुल है। सो मलाई यहाँको कलर कपी गर्न मन थियो, यदि पहेँलो कलर कपी गर्न मन लाग्यो भने you just click on there, पहेँलो कपी हुन्छ है। सो अहिले निलो भयो। सो यहाँ चाहिँ एउटा we created this. So यो साइडको निलो पार्ट चाहिँ हामीले बनायौँ होइन। अब अर्को भनेको चाहिँ यो साइडमा यो थोरै येल्लो पार्ट छ, सो त्यो पनि बनाऊँ हामी। सो त्यो बनाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि ओके, अब यो एउटै काम गर्ने 100वटा तरिका हुन्छ होइन। You can do it other way, सबको आफ्नो तरिकाहरू हुन्छ। अब मैले चाहिँ यसलाई यस्तो गरिदिएँ है त। सो मैले यहाँ एउटा रेक्ट्याङ्गल बनाएँ, अनि यो रेक्ट्याङ्गलमा चाहिँ I dropper टुलबाट यो पहेँलो कलरलाई मैले सेलेक्ट गरेँ है। मलाई यहाँ चाहिएको यस्तो ट्रायङ्गल हो, तर यहाँ भयो रेक्ट्याङ्गल। अब मैले यसमा के गर्न मिल्छ भन्दाखेरि डाइरेक्ट सेलेक्सन टुलले म यो एउटा कुनाको एङ्कर पोइन्टलाई सेलेक्ट गर्छु होइन, अनि सिम्पली डिलिट गरिदिन्छु कि। सो त्यो डिलिट गर्ने बित्तिकै what I get is a triangle है, सिम्पल एज that. अब यो र योलाई अलिकति प्यारलल बनाउन सक्यो भने अलिक डिजाइन राम्रो देखिन्छ। So I will try to achieve that है। सो यो र यो चाहिँ प्यारलल हुनु पर्यो अलिकति भिजुअली एपिलिङ हुनको लागि। सो I created that. अब यतापट्टिको अलमोस्ट भयो। Let's make यो फोटो जुन छ फोटोलाई काटेको छ होइन। अब इलिस्ट्रेटरमा फोटोलाई यसरी क्रपहरू चाहिँ गर्न मिल्दैन। इलिस्ट्रेटरमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा सेप बनाउनु पर्छ। यो पर्टिकुलर सेपमा एउटा सेप बनाएर त्यसमा चाहिँ हामीले इमेजलाई इम्बेड गर्नुपर्छ क्या। सो त्यो प्रोसेसलाई चाहिँ हामीले क्लिपिङ भनेर भन्छौँ, इमेज क्लिपिङ भनेर भन्छौँ। सो यो पर्टिकुलर डिजाइन बनाऊँ है त, यो इमेज राख्न, यो इमेज जुन सेपमा छ यस्तो खालको यो चाहिँ हामीले बनाउनु खोजौँ है त। सो यसको लागि नै सबभन्दा सुरुमा त let's select a rectangle होइन, त्यसपछि you select direct selection tool र यो तलपट्टिको लागि चाहिँ just try to make it parallel to this one है। ओके, अब के गर्न सकिन्छ हामीले भन्दा त्यस्तो सेप बनाउनको लागि अब we can make use of okay, so यस्तो गरौँ है त। सो आफ्नो आफ्नो तरिका हो, मैले चाहिँ कसरी गरेँ भन्दाखेरि अहिलेको लागि यसलाई सपोज म एउटा कलर बनाइदिन्छु। What I can do is I can go to object, transform अनि रिफ्लेक्ट भन्ने छ होइन। So I go to reflect. So यहाँ रिफ्लेक्टमा चाहिँ यो रिफ्लेक्ट गऱ्यो भने कस्तो बन्छ भनेर देखाइरहेको छ। सो भर्टिकल गर्ने कि होराइजेन्टल भन्दा म होराइजेन्टल्ली गर्छु यसलाई, के अरे होराइजेन्टली यसलाई चाहिँ म रिफ्लेक्ट गर्छु अहिलेको डिजाइनलाई, सो that यहाँ बिचमा चाहिँ उताबाट आइरहेको लाइन र यतापट्टि आइरहेको लाइन चाहिँ इन्टरसेक्ट भएर एउटा त्यो चुच्चो खालको डिजाइन बनोस् भनेर होइन। अनि सो that यसलाई चाहिँ त्यो चाहिँ त्यसरी फ्लिप हुन्छ भनेर है। अब मैले यहाँ सिम्पली ओके गरिदिएँ भने चाहिँ त्यो अहिलेको जुन इनिसियल डिजाइन छ त्यसलाई नै यसले उल्टाइदिन्छ। तर if I do copy, यसले चाहिँ यो तलको डिजाइन त छँदैछ प्लस यो माथिपट्टि छुट्टै बनाइदिन्छ है। So I can simply do copy. अब let's keep it two different colors. अब यहाँनिर दुईवटा डिजाइन छ है। अब मैले यो गर्नुको कारण चाहिँ हामीले यो अहिलेको सेप बिल्डर टुललाई पनि ट्राई आउट गर्न मिल्छ भन्ने हिसाबले हो। So let's select these two shapes है, यो भर्खर मैले बनाएको। सो यो एउटा टुल्स, यो एउटा निलो कलरको डिजाइन छ र अर्को यो पिङ्क कलरको छ। I select these two है, सिफ्ट क्लिक गरेर। सो you can एउटा सेलेक्ट गर्ने, then you hit shift अनि सेलेक्ट अर्को। Then you go to shape builder tool. अब मलाई यो चाहिँ यो पार्ट चाहिएको हो, यो पार्ट चाहिए होइन भने चाहिँ अल्ट दबाएपछि माइनस हुन्छ, you click that, that part is deleted. अब मलाई यो पार्ट पनि चाहिएको होइन, so you just delete that है। सो यति भएपछि you get a perfect intersection जस्तो है, यो ट्याक्क इन्टरसेक्सनमा बन्छ। अब अर्को एउटा भनेको यहाँनिर यस्तो टाइपको बनिरहेको छ होइन, यो सानसानो ट्रायङ्गलहरू जस्तो। सो यसको लागि चाहिँ यसको लागि पनि let's use shape builder tool नै। ओके, सो मैले भर्खर जुन सेप डिलिट गरेको थिएँ, I think we can use this one. होइन तर भयो, let's use another shape है त। सो यति भएपछि हाम्रो अलमोस्ट यो भयो, यो साइडको सेप भयो, यो कुनाको सेप भयो होइन। अब यहाँ एउटा ट्रायङ्गल बनाऊँ। Let's go to polygon tool. अब अहिले मैले यहाँनिर साइड्समा 3 नै राखेको थिएँ, so it will create a triangle है। सो यो ट्रायङ्गललाई चाहिँ म के गर्छु भन्दा के भइरहेको छ मेरो, के भइरहेको आज डिजाइन के अरे इलिस्ट्रेटर ल्याङ ल्याङ गरिरहेको छ। Okay, so I just line it up here. You can use this Direct selection tool to kind of यसो हेरेर प्यारलल बनाउने कोसिस गर्न सकिन्छ। Trying to make it as symmetrical as possible. So different rulers use गर्न मिल्छ मिल्न त, बट अहिलेको लागि चाहिँ I just did it free hand हैन। So I made this. अब यहाँ बिचमा एउटा यस्तो सेतो जस्तो छ, सेतोको लागि चाहिँ I will just use a rectangle tool. I just make it white. So अब यसमा पनि we will use the shape builder tool, like I said, it's pretty useful. So त्यो दुइटालाई कुनमा चाहिँ हामीले सेप म्यानिपुलेट गर्ने हो त्यो मात्रै सेलेक्ट गर्छौँ होइन। त्यसपछि we go into shape builder tool. मलाई यो एक्सेस पार्ट हो, यो डिलिट गरिदिनु मन छ भने अल्ट क्लिक गरेर त्यो पार्टलाई डिलिट गरिदिन्छु। यो पनि चाहिएको छैन, सो यसलाई पनि डिलिट गरिदिन्छु र यो बिचको पार्टलाई पनि डिलिट गरिदिन्छु है। So we are left with these two सेप्सहरू। So यसमा चाहिँ what I want is यो I ड्रपरबाट I pick this colour अनि तलपट्टिकोमा चाहिँ I pick this yellow colour है। साइडमा स्पेस छैन। So it's starting to look very very much similar. अब चाहिँ यो पार्टमा चाहिँ हामी एउटा इमेज हालिहेरौँ है त। सो यो इमेजको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि यहाँ प्लेस भन्नेमा गयो भने मैले एउटा यो ब्याकग्राउन्ड भनेर इमेज सबैकोमा हालिदिएको थिएँ। So you can simply open that अनि do it as place होइन। सो यहाँनिर मैले यो क्रिएट गर्छु। त्यसपछि अब you can मेरोमा आज के भइरहेछ, के भइरहेको आज। So you can place the design here. अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै I created this shape होइन, यो ब्लू कलरको। सो त्यो ब्लू कलरको सेपको माथिपट्टि चाहिँ इमेजलाई राख्ने होइन। सो त्यो कुन चाहिँ सेप हो त्यसको माथिपट्टि इमेजलाई राखेर you just select that shape and the image अनि राइट क्लिक गरेर यहाँनिर मेक अ क्लिपिङ मास्क भन्ने एउटा अप्सन छ। So if you select that, must be path भन्नु भने होइन, सुरुमा चाहिँ माथि चाहिँ सेप आउनुपर्छ जस्तो लाग्यो। Let's do arrange and bring to front. So यो चाहिँ माथि हुनुपर्छ है, त्यही भएर मैले के गरेँ माथि हुनुपर्छ जस्तो लाग्यो एकछिन त। सो सुरुमा यो इमेज माथि थियो। सो मैले के गरेँ भन्दाखेरि यो जुन सेप छ त्यसलाई चाहिँ त्यो अरेन्जबाट अघि नै भनेको थिएँ ब्रिङ टु फ्रन्ट भन्ने अप्सन हुन्छ भनेर। So you just click that अनि it brings it up to the very top होइन। त्यसपछि त्यो सेप र इमेजलाई सेलेक्ट गरेर you can right click अनि do make clipping mask भन्ने छ। यो यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो सेपभित्र चाहिँ त्यो इमेजलाई हालिदिन्छ क्या होइन। तर अब यहाँनिर यो खाली स्पेसहरू बाँकी रह्यो, त्यो भर्नको लागि चाहिँ you just double click on it अनि यो इमेजलाई चाहिँ you just scale it as needed. यति गरिदिने बित्तिकै त्यो इमेज चाहिँ त्यो पार्टिकुलर सेपभित्र इम्बेड हुन्छ क्या। सो यो धेरै ठाउँमा गरेको देखिन्छ हामीले डिजाइनहरूमा चाहिँ एउटा कस्तो कम्प्लेक्स सेपहरूभित्र इमेजलाई राखेको हुन्छ। सो त्यो इमेजलाई क्रप गरेको होइन कि जस्ट एउटा सेप बनाएर त्यो सेपभित्र चाहिँ इमेजलाई हालिदिएको हो है। सो यसरी नै so we have almost replicated this design होइन। अब अलिकति बाँकी भने टेक्स्टहरू एड गर्नलाई हो। अब ओके, क्रिसले यहाँनिर प्रोटिप दियो होइन, या सेपमाथि हुनुपर्छ भनेर। ओके, अब यसमा टेक्स्ट पनि क्विकली एड गरिहालौँ है त। So you just go into type tool अनि you right here internet. यसबाट बाहिर आउनुको लागि you just do selection tool अनि सिफ्ट क्लिक गरेर थोरै ठुलो बनायो भने रेसियो मेन्टेन हुन्छ भनेको थिएँ है। अब यो ब्लूमा यो देखिरहेको छैन, सो you just फिलमा गएर you can create make it white. So यहाँनिर इन्टरनेट भन्ने आयो होइन, किन आज अलिकति प्रपरली काम गरिरहेको छैन। सो इन्टरनेट भन्ने चाहिँ त्यसको पछाडि एउटा येल्लो कलरको ब्याकग्राउन्ड छ। सो त्यो पनि हामीले यो सेप टुलबाटै क्रिएट गर्छौँ। So you just create the shape अनि यसमा पनि आइड्रपर टुलबाट यो येल्लो कलर सेलेक्ट गर्छौँ है। अब यो येल्लो कलर चाहिँ माथिपट्टि आयो टेक्स्टभन्दा पछाडि हुनुपर्छ नि त। त्यही भएर what you can do is यो सेलेक्ट गरेर अरेन्जमा जाने। अब सेन्ड टु ब्याक गऱ्यो भने सबसे पछाडि पठाइदिन्छ, can do send backward, एकचोटि मात्रै पछाडि पठाउँछ त्यसले चाहिँ है। सो अब यो भयो। अब यसमा चाहिँ एउटा कुरा जस्तै मैले हिजो के भनेको थिएँ भन्दाखेरि एउटा अलाइनमेन्टको कुरा गरेको थिएँ होइन। सो यो बक्सभित्र चाहिँ यो टेक्स्टलाई यस्तो राखेर त भएन नि त होइन। अब एउटा तरिका भने त यसलाई यसो अन्दाज लाएर यसो बिचमा पार्न खोज्न त that's also possible. अर्को एउटा इजी वे भनेको चाहिँ you just select both the items होइन, अनि यहाँहरू साइडमा अलाइन भन्ने अटोमेटिकली दिइदिन्छ क्या इलस्ट्रेटरले चाहिँ। So you just do horizontally align center र भर्टिकली अलाइन सेन्टर। सो यो ठाउँ चाहिँ चेन्ज भयो होइन, त्यो पनि गर्नु पर्दैन। So you just select these two. अब कुनको रेस्पेक्टमा चाहिँ कुन चाहिँको पोजिसन चेन्ज मिलाउने हो भनेर सेलेक्ट गर्न मिल्छ क्या। जस्तै मैले यो र यसलाई सेलेक्ट गरेँ, अब मैले एकचोटि यो पछाडिपट्टिको ब्याकग्राउन्डमा सेलेक्ट गरेँ भने it gets a thicker border है, थिकर कलरको यो ब्लू कलरको हाइलाइट भयो कि। अब के हुन्छ भन्दाखेरि मैले होराइजेन्टली अलाइन सेन्टर गरेँ भने चाहिँ त्यो टेक्स्टलाई चाहिँ त्यो पछाडिको जुन सेलेक्ट भइरहेको आइटम छ त्यसको रेस्पेक्टमा चाहिँ होराइजेन्टली सेन्टर गरिदिन्छ। त्यसै गरी यहाँ अर्को एउटा भर्टिकली सेन्टर भन्ने छ, if I do that vertically पनि सेन्टर गरिदिन्छ कि। अब के हुने भयो भन्दाखेरि एकदम पर्फेक्टली अलाइन छ कि त्यो पछाडिपट्टिको बक्सको रेस्पेक्टमा चाहिँ this text is perfectly aligned है। यो भयो। त्यसपछि अब let's add यो मार्केटिङ भन्ने पनि इन्टरनेटलाई कपी गरेर पेस्ट गरौँ। मेरो माउसले आज लास्टै धोका दिइरह मलाई। सो मार्केटिङ गरेँ होइन, मैले यो भनेको थिएँ क्या। सो इन्टरनेट भयो, मार्केटिङ भयो, त्यसपछि यो जस्ट कपी पेस्ट। मैले किबोर्डबाट मुभ गरेर आएको है। एजेन्सी साइडमा हेऱ्यो भने चाहिँ it's in यो एउटा पर्फेक्ट लाइनमा हुनुपर्छ कि टक्क यो सबै अलाइनमेन्टको कुराहरू मैले हिजो भनेको थिएँ। यसलाई एज अलाइनमेन्ट भन्छ होइन। एउटा पार्टिकुलर एउटा इमेजिनेरी एज चाहिँ हामीले मानेर सबैलाई त्यसको रेस्पेक्टमा चाहिँ एउटा सिधा लाइनमा मेन्टेन गर्ने। जस्तै यहाँ डिजाइनमा हेऱ्यो भने एउटा इमेजिनेरी लाइन बनाउन सकिन्छ कि सिधा। सो एभ्रिथिङ is in त्यो स्ट्रेट लाइनमा परेको नि त, सबै चिज अलाइन भएको छ। सो त्यो चाहिँ मेन्टेन गर्नुपर्छ होइन। यसमा पनि अब यो इन्टरनेटहरूलाई चाहिँ अलिकति मिडियम रेगुलर गरिदिउँ न। सो इन्टरनेट मार्केटिङ एजेन्सी भयो। यहाँ एउटा सानो रेक्ट्याङ्गल के अरे ट्रायङ्गल छ। सो यो ट्रायङ्गल पनि बनाइदिउँ। पोलिगन टुलमा जाने अनि you just create rectangle. अनि अब यसमा चाहिँ भित्रपट्टि केही नै छैन, यो बोर्डर मात्रै छ नि त होइन। बोर्डरलाई हामीले स्ट्रोक भन्छौँ। सो यसमा चाहिँ हामीले स्ट्रोक हाल्छौँ है। सो यसको कलर लिनको लागि चाहिँ you just use color picker अनि ट्याक्क यसको कलर लिने, तर यो भित्रपट्टि चाहिँ हालिदियो। एउटा अझै एउटा प्रोटिप जस्तो है त यो। सो यो भित्रपट्टि भयो। अब मलाई यो भित्रको कलरलाई चाहिँ बाहिरपट्टि जस्तै यो फिलको कलरलाई चाहिँ स्ट्रोकमा हालिदिन मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भन्दा यहाँ हेऱ्यौँ भने यहाँ दुईवटा चिज छ कि, माथिपट्टि येल्लो कलर छ, तलपट्टि चाहिँ यस्तो क्रस जस्तो देखाएको छ। माथि भने फिल कलर हो, तल भने स्ट्रोक कलर हो होइन। यसको माथिपट्टि एउटा स्वाप फिल एन्ड स्ट्रोक भन्ने छ। If I click that automatically switch गरिदिन्छ कि त्यो। सो त्यो येल्लो कलर चाहिँ स्ट्रोकमा गयो र केही नै नभएको स्ट्रोक चाहिँ फिलमा आयो। अब यहाँ केही नदेखाए जस्तो भयो किनभने स्ट्रोक धेरै पातलो भयो होइन। स्ट्रोक थोरै बढाइदियौँ भने चाहिँ यहाँ देखिन थाल्छ। सो you just अलिकति ठाउँमा राखिदियो भने सो you get that है त। यसलाई स्ट्रोक, सो स्ट्रोक देखिन थाल्यो। सो त्यो भयो। यो दुइटालाई अलिकति अलाइनमेन्ट थोरै बिग्रेछ अघि साइज चेन्ज गर्दाखेरि। So you just change the size. अनि अरू के छ अब यो माथिको आइकन्सहरू, कन्ट्रोल सी कन्ट्रोल भी। मेरोमा खै किन यो ड्र्याग भइरहेको छैन आज होइन। Yourwebsite.com white बनाइदिउँ होइन। यहाँनिर एउटा सर्टेन लाइन राख्न मन छ भने एउटा कुरा चाहिँ के छ भन्दाखेरि यहाँ यो रुलर एन्ड ग्रिड भन्नेमा रुलर भन्ने छ होइन। यहाँ रुलर्स एन्ड ग्रिड्समा यहाँ रुलरको जस्तो सेप छ। यो क्लिक गर्ने बित्तिकै यहाँ माथि र यहाँ साइडमा चाहिँ यस्तो यस्तो रुलरहरू आयो। सो यहाँ साइडको यो जुन ब्ल्याक एरिया छ त्यहाँ क्लिक गरेर ड्र्याग गऱ्यो भने एउटा यो यस्तो डटेड लाइन जस्तो आउँछ क्या। सो यो डटेड लाइनमा चाहिँ हामीले यहाँ राख्यौँ भने सो यो ब्लू कलरको बत्ती बल्छ, ब्लू कलरको लाइन जस्तो आयो होइन। यसलाई चाहिँ हामीले यताउता सार्न पनि मिल्छ मिल्न चाहिँ। सो यसको रेस्पेक्टमा चाहिँ हामीले आफ्नो कन्टेन्टहरूलाई चाहिँ ट्याक्क अलाइन गर्न मिल्छ कि यहाँ साइडमा चाहिँ यो लाइनको रेफरेन्समा टक्क सबै चिजलाई चाहिँ होइन यसले छुवाएर यति भएपछि चाहिँ हाम्रो कन्टेन्ट एकदम पर्फेक्टली अलाइन छ भन्ने हुन्छ नि त। सो यति गऱ्यो भने चाहिँ अनि पछि यो रुलर हटाउनु मन लाग्यो भने चाहिँ you just click this ruler, अनि यसलाई हटाउनु मन लाग्यो भने चाहिँ just go into view, अथवा यसलाई सेलेक्ट गरेर डिलिट गरिदिन नि मिल्छ होइन। अरू यहाँ भ्यूमा गएर रुलर्समा गएर होइन कहाँ गयो अरे, मलाई सर्टकट चाहिँ आउँछ, हाइड गाइड्स हो, हाइड गाइड्स गऱ्यो भने गाइड गर्छ है। भ्यूमा गएर गाइड्समा गएर सो गाइड्स गऱ्यो भने यो देखाउने भयो है हामीले राखेको। भ्यूको गाइड्समा गएर हाइड गाइड्स गऱ्यौँ भने चाहिँ त्यसले त्यो गाइड्सलाई हटाइदिन्छ है। सो यति भएपछि हाम्रो लाइक ब्यानर पनि हामीले बनाउन सक्छौँ जस्तो लाग्छ। बनायौँ। कसैलाई केही छ त यहाँसम्म आइपुग्दाखेरि केही क्वेसन्सहरू? सो यदि क्वेसन्सहरू छैन भने चाहिँ अब हामी यसलाई एक्सपोर्ट गर्छौँ। अब जस्तै मलाई अब यो ब्यानर चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो अरे होइन। मैले यहाँ यो सानसानो डिटेल्सहरू बनाएन किनभने मेरो यो खै के माउसले केही पनि तानिरहेको छैन, प्रब्लम खै सम एरर होला होइन। सो यसलाई सेभ एक्सपोर्ट गर्नको लागि चाहिँ अब जस्तै मलाई यो डिजाइन यो ब्यानर चाहिँ एक्सपोर्ट गर्न मन लाग्यो भने so what you can do is फाइलमा गएर एक्सपोर्ट भन्ने छ होइन। अब एक्सपोर्ट फर स्क्रिन्स गर्दा नि हुन्छ अरू एक्सपोर्ट एज गर्दा नि हुन्छ होइन। मैले चाहिँ अब नर्मली यो एक्सपोर्ट एज नै युज गरेर हुन्छु। त्यसपछि अब कहाँ सेभ गर्ने हो होइन। सो you just create, मैले सपोज यहाँ फोल्डर क्रिएट गरेर एक्सपोर्ट भनेर go in there session banner भनेर, अनि यहाँनिर सेभ एज टाइपमा होइन यहाँ टन्नै छ। त्यसमध्ये अब युजली युज हुने जेपिजी र पिएनजी हो। सपोज जेपिजी सेलेक्ट गरेर अब यहाँनिर एउटा युज आर्ट बोर्ड्स भन्ने छ कि है। सो यसलाई चाहिँ क्लिक गरौँ, यो आर्ट बोर्ड्सलाई सेलेक्ट चाहिँ गर्नु पर्यो। अनि त्यसपछि यहाँनिर तल के हुन्छ भन्दाखेरि अल र रेन्ज भन्ने छ होइन। अल भनेको चाहिँ अब जस्तै यहाँनिर दुईवटा छ नि त आर्ट बोर्डहरू, सो दुइटैलाई एक्सपोर्ट गर्ने हो कि एउटालाई मात्रै गर्ने हो भनेर सोधे हो यसले चाहिँ। सो यो अलको सट्टा हामीले रेन्ज राखेर 2 मात्रै एक्सपोर्ट गर्न पनि मिल्छ, अरू 1 मात्रै एक्सपोर्ट गर्न पनि मिल्छ। अहिले सपोज 2 मात्रै गरौँ है त। सो यसलाई एक्सपोर्ट गऱ्यौँ भने के हुन्छ भन्दा अब यो एउटा बक्स छ, यसमा सोध्छ कलर मोडल के राख्ने हो, आरजिबी सिएमवाइके भन्दा आरजिबी हो। क्वालिटी कतिको राख्ने होइन, 10 म्याक्सिमम राख्ने कि कम राख्ने।
अनि यो रेजोल्युसन है, मैले बनाएको थिएँ थ्री, कहिले कहिले 72 पिपिआईमा हुनसक्छ, त्यसले गर्दा एकदम ब्लर इमेज आइदिन्छ एक्सपोर्ट गर्दा। सो यो 300 पिपिआईमा राखेर ओके गरिदिएपछि यसले चाहिँ यहाँबाट एक्सपोर्ट गरिदिन्छ है। So as you can see, so we got this design अनि it's pretty high resolution. Suppose मैले चाहिँ त्यहाँनिर 72 पिपिआई गरे भए के हुन्थ्यो हेरौँ है त। Artboards banner to export 72 PPI. So you can see कस्तो ग्रेनी जस्तो देखिन थालिसक्यो होइन। जुम गर्दाखेरि चाहिँ एकदम ग्रेनी जस्तो देखिन्छ, यहाँ पनि एकदम छिटो पिक्सलेट हुन थाल्छ। सो त्यो भएर चाहिँ we do it at 300 PPI. यो हेऱ्यौँ भने चाहिँ इट्स एकदम हाई क्वालिटी होइन, एजेसहरूदेखि एकदम धेरै जुम गरेपछि बल्ल अलिअलि देखिन थाल्यो। सो त्यो थियो जेपिजीमा एक्सपोर्ट गर्ने। त्यसरी नै you can export in PNG as well. What about icons and shadows? Icons and okay, shadows चाहिँ हेरौँ है त। Suppose let's add a rectangle. So यहाँ एफेक्टमा गयौँ भने हामी होइन, एफेक्टमा यहाँनिर एउटा स्टाइलाइज भन्ने छ। So if you go into stylize and drop shadow, drop स्याडोमा गयो भने चाहिँ so there is this dialog box, preview off हुनसक्छ है। सो यो प्रिभ्यूलाई चाहिँ अन गऱ्यौँ भने सो यहाँ डिफ्रेन्ट मोड्सहरू है। सो ओपेसिटी भनेर भनेको छ, यो स्याडो चाहिँ कतिको ओपेक बनाउने, मतलब कतिको ट्रान्सप्यारेन्ट बनाउने भनेर यहाँबाट सेलेक्ट गर्न मिल्छ है। You can either make it एकदमै ट्रान्सप्यारेन्ट अर एकदमै opaque. So let's keep it at 70%। त्यहाँबाट एक्स अफसेट र why offset भन्ने छ। जुन हामीले अल्जेब्रामा पढाएको थियौँ एक्स एक्सिस र why axis, त्यसरी नै एक्स एक्सिसमा चाहिँ कति पिक्सल राइटतिर जाने र वाइ एक्सिसमा चाहिँ कति पिक्सल तल अथवा माथि जाने भन्ने कुराहरू चाहिँ एक्स अफसेट र वाइ अफसेटले दिन्छ। र ब्लर भनेर चाहिँ यो अलिकति कस्तो फजी फजी जस्तो देखाएको नि साइड साइडमा, सो त्यो चाहिँ कतिको राख्ने भनेर चाहिँ ब्लरले दिन्छ है त। सो ब्लर पनि हामीले अलिकति बढाइन मिल्छ। सो यो ओके गर्ने बित्तिकै so we get this shadow. अब यसलाई थोरै चेन्ज गर्न मन लाग्यो भने you select this rectangle, यहाँ ड्रप स्याडो भनेर छ, you can edit this effect. Suppose मैले ब्लर चाहिँ 0 राखिदिउँ न त है त। सो 0 राख्यो भने चाहिँ so it's a very straight line कि सार्प लाइनहरू देखिन्छ है। सो this is स्याडोको कुरा भयो। अनि अर्को एउटा आइकनको कुरा गरेको थियो होइन उसले, आइकन पनि एउटा हामी क्विकली बनाएर हेरौँ है त। सो let's make के हुन्छ होला, फेसबुककै आइकन बनाऊँ न, छिटो हुन्छ। ओ सिट, मेरो इलस्ट्रेटर क्र्यास भयो भनिरहेको थिएँ नि, मेरो इलस्ट्रेटरले आज अलिकति ल्याङलुङ गरेर राख भनेर। केही छैन, इमेजहरू अनलिङ्क भएछ है, त्यो अब अहिले ठिकै छ, no worries. Let's quickly create a new artboard. Let's create a icon real quick है त। मैले एउटा एफ भनेर वर्ड मैले फेसबुकको लागि बनाउनु लागेको हो होइन। सो यो एफ भन्नेबाटै बनाइदिउँ है त अहिले इजीको लागि। अब यो एफ भन्ने टेक्स्ट हो होइन, म यो टेक्स्टलाई चाहिँ एउटा सेपमा कन्भर्ट गर्छु कि कसरी भन्दाखेरि यसलाई सेलेक्ट गरेर you can go into object and there is something called expand होइन। एक्सप्यान्ड गरेपछि के हुन्छ भन्दाखेरि यो जुन टेक्स्ट थियो अब यो एउटा सेप भइदियो कि, यसलाई चाहिँ I can manipulate it as a shape है। यसमा पनि अब जस्तै मैले यो डाइरेक्ट सेलेक्सन टुल गरेँ भने यसको डिफ्रेन्ट पोइन्ट्सहरू देखिन्छ है, मैले त्यसलाई म्यानिपुलेट गर्न मिल्छ। सो अहिलेको लागि चाहिँ let us suppose यो यसैलाई नै एउटा आइकन बनाऊँ, किन नर्मली आइकन बनाउने पनि त्यही हामीले जुन सेपबाट बनाएको थियौँ क्यारेक्टरहरू त्यसरी नै हो। मेन कुरा भनेको चाहिँ यो आइकनलाई चाहिँ एक्सपोर्ट गर्न सिक्नु हो होइन। सो let's say हामीसँग दुईवटा आइकन छ अरे, फेसबुक एउटा भयो, and let's keep this Facebook inside a box, अनि यो बक्सलाई let's send to back, अनि यहाँ फेसबुक ब्ल्याकमा ब्ल्याक भएर नदेखेको, यसलाई चाहिँ हामी व्हाइट बनाइदिउँ है त। व्हाइट भयो। अब यो दुइटालाई पर्फेक्टली एकअर्कामा सेन्टर गर्न मैले भनेको थिएँ। दुइटालाई सेलेक्ट गर्ने, पछाडिको बक्सलाई सेलेक्ट गऱ्यो भने एउटा थिक ब्लू बोर्डर आउँछ। अनि now what you do is vertically and horizontally center it, अनि you can make the edges थोरै यस्तो होइन। So we made our own फेसबुकको आइकन्स होइन। अब सपोज यो दुइटालाई मैले एक्सपोर्ट गर्नु पऱ्यो, त्यो नि के अरे ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डमा है। एउटा अप्सन भने त अहिले मैले भने जस्तै एक्सपोर्टमा गएर you can do export as, अनि जेपिजीको सट्टा you can go to PNG, you can do use artboard, रेन्जमा गएर 3 गर्न मिल्यो होइन। सो थर्ड आर्टबोर्ड हो नि त यो। सो you can export. अनि यहाँनिर सोध्छ कि ब्याकग्राउन्ड कलर के राख्ने, ट्रान्सप्यारेन्ट राख्ने कि व्हाइट राख्ने भनेर होइन। So we can do transparent अनि we can do okay. So यसले चाहिँ यहाँनिर यसरी एक्सपोर्ट गरिदिन्छ होइन। यस्तो गरौँ है, यो व्हाइट आइरहेको छ होइन। यो व्हाइटलाई हटाउनको लागि अहिले सेप बिल्डरबाट गरे जस्तै यो यसलाई नेगेटिभ गरिदिउँ। सो यो बिचको पार्ट चाहिँ डिलिट हुन्छ। अर्को तरिका चाहिँ के छ भन्दाखेरि यहाँनिर विन्डोमा गयौँ भने यहाँनिर एसेट एक्सपोर्ट भन्ने छ एउटा। सो यो एसेट एक्सपोर्ट चाहिँ it's more easy way to do it है। सो एसेट एक्सपोर्टमा गएर के गर्न मिल्छ भन्दाखेरि जस्तै यसलाई सेलेक्ट गरेर यहाँ मैले ड्र्याग एन्ड ड्रप गरिदियो भने यो एउटा आइकन भयो, यसलाई पनि ड्र्याग एन्ड ड्रप गरिदियो भने यो अर्को आइकन भयो। सो यसरी यहाँनिर मैले आइकन्सहरू एड गर्न मिल्छ। अनि यहाँनिर एक्सपोर्ट गर्नको लागि चाहिँ कुन चाहिँ फर्मेटमा गर्ने, पिएनजीमा गर्ने कि एसभिजीमा गर्ने होइन, त्यो सेलेक्ट गर्न मिल्छ। अनि वान्स त्यो गरिसकेपछि चाहिँ हामीले लन्च the export screen भन्ने छ होइन, अनि यो कहाँ एक्सपोर्ट गर्ने हो भनेर सेलेक्ट गर्न मिल्छ। This पिसीमा okay, all asset PNG. So यहाँ हेऱ्यो भने एसेट वानमा यो पनि भयो र अर्को यो पनि भयो है। सो यसरी एक्सपोर्ट गरिदिन्छ यसले चाहिँ। अनि you can have this, यो चाहिँ ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डको छ है, if you can see background छैन। सो यसरी पनि you can export है। सो एसेट एक्सपोर्ट भन्नेमाबाट पनि it will be more easier. अनि यो गरेको फाइदा चाहिँ के छ भन्दा जस्तै मलाई यो ब्ल्याक कलरलाई चाहिँ मैले यहाँबाट येल्लो कलर ओरेन्ज गरिदियो भने यहाँ अटोमेटिकली अपडेट गरिदिन्छ क्या। So it keeps track of this. So यसरी पनि you can find icons from Flaticon, त्यो पनि भेरी इजी वे। flaticon.com भन्ने छ होइन। सो अरू फन्ट असमहरू भन्ने छ, त्यहाँबाट पनि you can download आइकन प्याक्सहरू। अनि जस्तै मैले यहाँनिर अहिले हजुरहरूलाई दिएको त्यो जुन त्यो फोल्डर थियो त्यसमा मैले आइकन्सहरू पनि डाउनलोड गरेर राखेको थिएँ। So simply you can do that also. So I think this concludes everything है। हामीले आज डिस्कस गर्छौँ भनेर भनेको we made a character, we made icons पनि बनायौँ लास्टमा, अनि we made a banner as well. So 2 आवर्समा जति धेरै राख्न सकिन्छ त्यति धेरै राखेर कभर गरेको छौँ। So if you have any क्वेसन्सहरू you can ask. अनि त्यही नै हो आजको लागि चाहिँ, यति नै हुन्छ। अलिकति लङ भयो।